विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पूर्वीय सभ्यतामा भएको परम्परागत विद्या, पौराणिक शास्त्रहरुको सान्दर्भिकता र उपादेयताका विषयमा पश्चिमा मुलुकहरूले विभिन्न अध्ययन अनुसन्धान पछिल्लो समय बढाएका छन्। तर पूर्वीय मुलुकहरूमै यस बारेमा विभिन्न आलोचनात्मक कोणबाट टीका टिप्पणीहरू हुने गरेको छ। कतिपयले परम्परागत विद्या अथवा पौराणिक शास्त्रहरूको सान्दर्भिकता र जीवनमा उपादेयता नभएको भन्ने कुराहरू पनि गर्ने गर्छन्। आखिर के पूर्वीय सभ्यतामा भएको परम्परागत विद्या, विभिन्न खालका संस्कार संस्कृति र पौराणिक शास्त्रहरूको सान्दर्भिकता अथवा यसको जीवनमा उपादेयता नभएकै हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित रामेश्वर पौडेल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
ल, अब यहाँ कानुनमा स्नातकोत्तर गरेको मान्छे संस्कृतमा फेरि आचार्य गर्नुभयो र परम्परागत विद्यामा लागिरहनु भएको छ। पूर्वीय सभ्यता संस्कृतिमा अलिक बढी नै अध्ययन गरिरहनु भएको छ, अभ्यास पनि गरिरहनु भएको छ, होइन? के छ अब पश्चिमा समाजले पछिल्लो समय यतातिरको कुरा विषयमा अलिक ध्यान दिइरहेको, रुचि दिइरहेको भन्ने कुरो सुन्न पाइन्छ। तर हाम्रा परम्परागत विद्या, हामीसँग भएका संस्कार संस्कृति अथवा पौराणिक शास्त्रको उपादेयता छैन, सान्दर्भिकता छैन भन्ने आलोचना पनि हुने गरेको छ, अथवा यसलाई एक किसिमले निषेधै गरेको हो कि जस्तो। यहाँलाई चाहिँ के लाग्छ, यसको सान्दर्भिकता कति, यसको उपादेयता कति जीवनमा?
अब यो के यसको उपादेयता प्रशस्तै छ हैन। अब यो एउटा के भने अब हाम्रो एउटा परम्परागत पहिलाका मान्छेहरूले आजभन्दा 50औं वर्ष 100औं वर्ष अगाडि यो कुरा राम्रोसँग बुझ्नुभएको थियो र यसको त्यसको लागि चाहिँ यो स्कुलहरू विद्यालयहरूमा पनि यी कुराहरूको थिए र संस्कार संस्कृतिभित्र यी सबै कुराहरू पर्दथे, जसले गर्दा यसलाई चाहिँ नि धेरै महत्त्वपूर्ण थियो। जब यो बढी चेन्ज आउँदै आयो, जसो राजनीतिक कारणहरू परे, यसमा सामाजिक कारणहरू परे, अब वैदेशिक कारणहरू परे र विदेशीको हस्तक्षेपहरू हुँदै गयो र जसले पनि आफ्नो स्वार्थको लागि आफ्नो चिज आफ्नो प्रयोग गर्ने त हतियारहरू ल्याएर आफ्नो आफ्नो प्रयोग गर्न चलिन सक्छ होइन। त्यसै गरी पश्चिमी सभ्यताहरूले हामीलाई यहाँ पूर्वी सभ्यतालाई तल पार्नको निम्ति कुनै कुराहरू त्यस्तो गरे होलान्, हामी गरिबीपनको फाइदा पनि कसैले उठायो होलान् र हामीमा नभएको अशिक्षितको कारणबाट पनि उठाइयो होला, हामीमा कति कुराको कमजोरीको कारणबाट पनि हामी उठायौँ होला, कोही अब लोभको कारणलेबाट पनि गयौँ होला। हामीले कतिपय परम्परागत विद्याहरूलाई हामीले यसलाई बिर्सिन गयौँ र अहिले पनि ठाउँ ठाउँमा कुना काप्चा र अझै पनि त्यो ठाउँ ठाउँमा हामी बुझ्दै गयौँ भने यसको महत्त्वहरू ठुलो छ। र यही अहिले पो धेरै ठाउँमा हस्पिटल बने, धेरै ठाउँमा ऊ बने र त्यहाँ उत्रियो, नत्र भने त यही परम्परागत विद्याबाटै उपचारहरू र धेरै कुराहरू मान्छे लाभ उठाइरहेको छ। अहिले नमर्ने त्यति बेला पनि थिएनन्, अहिले पनि नमर्ने छैन। अहिले पनि हस्पिटलमा आएर मर्नेकै मरेकै सङ्ख्या छन्। एउटा मानव सानो उदाहरण म दिन सक्छु, एउटा सुत्केरीको कुरा। पहिला सुत्केरी हुनलाई हस्पिटल ल्याउनु पर्ने थिएन र घरैमा हाम्रो सुनिनेहरू भएर यताउति भएर त्यो बच्चा जन्मेको थियो। मर्ने बेला एकाध घन्टा एउटा बच्चा मर्थ्यो, सुत्केरी आइमै मर्थ्यो त्यो पनि। अहिले पनि कतिपय हस्पिटलमा ल्याएर के आमा मरेकै छ, बच्चा मरेकै छ, त केही नै फरक त भएको छ र हो
तथापि बाल मृत्यु दर त उल्लेख्य मात्रामा घटेको छ, होइन?
घटे
विज्ञानको यो विज्ञानको शास्त्रलाई पनि निषेध गर्न मिल्दैन। तथापि हामीसँग भएका विभिन्न ज्ञान
होइन। यसमा म एउटा कुरा हजुरले भने बाल मृत्यु दर के अरे घट्नुको कारण चाहिँ बच्चै कम पाएको छन् कि। पहिला मेरो आमाले नै 14वटा बच्चा पाउनु भयो अरे होइन, हामी 7वटा थियौँ जीवित, अस्तिसम्म पनि हामी 10-8 वर्ष अगाडिसम्म थियौँ। अब अहिले हामी घटेर अब 4-5वटा छन् हामी अहिले पनि होइन। भनेपछि 14वटामा 7वटा त्यति बेला खेर गयो। किन भन्दा त्यति बेला बच्चाहरूको त्यो सुई दिने अथवा बच्चाहरूलाई स्याहार सुसारको कम हुने र यस्ता यस्तो कुनै विभिन्न किसिमका रोगहरू जस्तो अस्ति गयो एउटा ठुलो रोग लाग्यो होइन, अब त्यो त्यस्तै त्यस्ता रोगहरू लागेको कारणबाट मर्ने हुन्।
कमी थियो।
त्यसले गर्दा अहिलेको हिसाबले एउटै बच्चा पाउँछन् तर त्यसलाई बढी स्याहार छ नि त, त्यो भएर बाल मृत्यु दर घटेको जस्तो लाग्छ मलाई, नत्र त उस्तै हो जस्तो लाग्छ।
तथापि हामीसँग भएको परम्परागत विद्यालाई पनि समय सन्दर्भ अनुसार राम्रोसँग अध्ययन गरेको भयो भने त्यो पनि व्यवहारमा अथवा त्यो चाहिँ प्रतिफल योग्य छ, त्यसले मानव जीवनलाई, मानव सभ्यतालाई सहयोग गर्छ भन्ने तपाईँलाई लाग्दछ, होइन?
ल,
ल, परम्परागत विद्या भने चाहिँ यहाँको निमित्त के हो?
परम्परागत विद्या भनेको अब यसमा चाहिँ नि कस्तो भन्छ धेरै कुराहरू यसभित्र छन् भने नम्बर 1 स्वास्थ्य सम्बन्धी छ यसले है। यसले के छ भन्दाखेरि जस्तो हाम्रो जडीबुटी हाम्रा चाहिँ नि अब पानीदेखि लिएर खानपिन आहार विहारदेखि लिएर यी कुराहरूको एउटा त्यसले गराउँछ परम्परागतमा। अनि दोस्रो परम्परागतमा अब बिरामी भयो कोही मान्छे, अब त्यसलाई बिरामी गरेर नाडी दियानेबाट नाडी ज्ञानहरू हेर्ने, अब त्यो बिरामी कतिको छ के भएछ भने नाडी ज्ञानहरू हुन्छ। अब त्यो चाहिँ नाडी ज्ञानहरूमा पनि अनि सकिने हुन्छ।
प्राथमिक उपचारका लागि त्यो घरमै गर्न सकिने त्यो ज्ञान भएको भए हुन सक्थ्यो।
अनि औषधिहरू जडीबुटीहरू पाइन्छ। अब जस्तो अब गाउँघरमा गयो, जस्तो अहिले पनि कुनै अहिले घोडथाप्रे भन्ने एउटा पाइन्छ, त्यो घोडथाप्रे चाहिँ नि तपाईँको अहिले युरिक एसिड भन्छ आजभोलि त्यसलाई होइन, अब त्यसको बाथ हो यो किसिमले, अब त्यो खायो भने निको हुन्छ भनेर पहिला पहिला अहिले पनि कतिपय मान्छेहरू पुरानो पुरानो मान्छेले घोडथाप्रे प्रयोग गरेर खाएको पनि देखिन्छ, त्यसले धेरै फाइदा गर्छ भन्छ होइन।
हो। अह।
अब त्यस्तो छ। अब कुनै अब तपाईँको सुन्यो कुनै ठिक भएन भने तितेपातीलाई अहिले पनि प्लास्टिकमा चाहिँ नि तातो पानी उमालेर त्यो प्लास्टिकभित्र तितेपाती राखेर पानी बेसरी उमालेर त्यसले चाहिँ सेक्यो भनेदेखि कम हुन्छ भनिन्छ। भनेपछि यस्ता कुराहरू चाहिँ यी भित्र जम्मै पर्छन्। भनेपछि अब रोगको पनि छ यसमा, अब स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा यसले परम्परागत विद्या, अनि यसमा तन्त्र विद्या पनि पर्छ। अब फुकफाक गर्ने, धामी झाँके।
त्यो कतिको विश्वसनीय हुन्छ त्यो?
अब यो त म अलिअलि मेरो आफै पनि मैले त्यो तन्त्र विद्याहरू, तन्त्र भनेर तान्त्रिक होइन, मैले वैदिक चाहिँ नि मैले वैदिक मन्त्रबाट प्रयोग गर्छु।
वैदिक सात्विक मन्त्रहरूको प्रयोग गर्नुहुन्छ।
वैदिक साध्य मन्त्र, म तान्त्रिक मन्त्र चाहिँ मैले प्रयोग गरेको छैन। वैदिक मन्त्रबाट चाहिँ मैले प्रयोग गर्दाखेरि जस्तो बच्चा बिरामी, मेरो चाहिँ बच्चा अहिले पनि मेरो घरमा र मैले हेरेको अफिसमा बच्चाहरू यत्तिकै हस्पिटलभन्दा भिड लाग्दैन, त्यति बढी भिड हुन्छ
तर यसलाई अन्धविश्वास भन्छन् नि होइन, लानुपर्ने अस्पताल।
होइन।
तर तपाईँलाई
होइन यस्तो त अब अन्धविश्वास यसलाई कसरी भन्नु, अब त्यो बच्चा बिरामी भएको बच्चा बिचरा हस्पिटल लाँदा लाँदा हैरान भएर उसको आमा बाउले रातभर सुत्दैन सुत्दैन, दुःख दियो, खाँदैन खाँदैन, अब रोग औषधि दिएको छ, उसलाई एन्टिबायोटिक दिएको छ, 4 दिनको 5 दिनको 7 दिनको एन्टिबायोटिक, त्यसले नि छुँदैन, ऊ ज्वरो आइरहेको छ। अनि डाक्टरले एकैचोटि फेरि लाँदाखेरि अहिलेको भाइरल हो यो तपाईँको चाहिँ नि भाइरल हो भनिन्छ उसले। अब ऊ पन्छिनीबाट केही पनि गर्दैन, अब त्योभन्दा कडा दिँदा ऊ बच्चालाई केही इफेक्ट गर्ला कि भन्ने। अब त्यस्तो बच्चाहरू मकान ल्याउँदा मैले फुकेर जाँदा भरे बेलुका सुत्छ मजासँग खाइदिन्छ पर्छ, अनि कसरी अन्धविश्वास
थाहा हुन्छ यो रोग के हो, त्यसको उपचार के हो थाहा हुन्छ? अथवा
होइन। यस्तो हुन्छ। हामीलाई के हुन्छ भने यो हामीलाई चाहिँ थाहा हुन्छ, जस्तो छातछुत भयो भन्छौँ हामी है। छातछुत हुने दुईवटा कारण छ। एउटा जस्तो हाम्रो एउटा कस्तो भने यो जस्तो हामी मसानमा गयौँ कहिलेकाहीँ डराउने भनिन्छ नि, यो एउटा त्यो यो चाहिँ कस्तोसँग भने अब मान्छेको चाहिँ आत्मबल कम भएर नकारात्मक भएर त्यसको प्रभाव हुन्छ है।
नकारात्मक ऊर्जाको प्रभाव हुन सक्छ भन्ने।
बच्चाहरूलाई साटो ठुल्ठुलो आवाज आएर तर्सिने, सातो जाने ठुलो हुन्छ। अब त्यो सातो गएको बाट कारण कोही अब दुई जिउ भएको मान्छेको चाहिँ नि त्यो बच्चाले इफेक्ट गरेर त्यसलाई चाहिँ नि ऊ भएर रुन्चे लाग्ने भन्ने हुन्छ। अनि पहिला पहिला
यो बढी मानसिक हो
यसलाई मानसिक होइन, बच्चालाई त त्यो बिचरा भर्खरको बच्चालाई
होइन, मानसिक अब एक खालको भनौँ न प्रभाव होला, नकारात्मक ऊर्जाको प्रभाव होला, अनि त्यसलाई न्यूनीकरण गर्नका निमित्त तपाईँले चाहिँ केही सहयोग गर्न सक्ने हो अथवा कुनै शास्त्रमा उल्लेख छ यो रोगको लागि यो मन्त्र अथवा यसो गर्न सकिन्छ भन्ने कुनै, किनभने प्रमाण तथ्य खोज्ने त अहिले त्यो हो नि त होइन।
त्यो होइन, त्यो यो के छ भने यो अब कुनै कुनै चाहिँ मानसिक रोगको लागि पनि छ त्यो ट्रिटमेन्ट है। कुनै चाहिँ के छ भने शास्त्रोक्त हिसाब छ, जसलो बालग्रहादि भूतानाम बालानाम शान्ति कारणम भनेर चण्डीमा लेखिएको छ है।
अँ चढ्नेमा
अब के भने बालग्रह भन्ने भयो नि त्यहाँ, बालग्रहान भूतान बालानाम शान्ति कारणम भन्यो त्यहाँ। भनेपछि यो बालग्रह पनि छ भने बालग्रहलाई भूत प्रेत पिशाच यस गन्धर्व राक्षस ब्रह्म राक्षस बेताला भने यस्ता ब्रह्म राक्षसहरू भूत प्रेतहरू छन्। अब कति कुराहरू हामीले देखिँदैन भनेपछि अब एउटा कुरा
के हो त त्यो भूत प्रेत भने त हुँदैन, त्यसको त अस्तित्व छैन फेरि।
होइन नि, यस्तो छ, अदृश्य र अदृश्य शक्ति छ यसमा। दृश्य शक्ति भनेको देखिने चिज हो होइन, अदृश्य शक्ति तपाईँको र मेरो यो बिचमा अदृश्य शक्ति छ र यहाँ अदृश्य शक्तिले एउटा काम गरिरहेको छ। तपाईँको आवाज र मैले यो आवाज सुनिरहेको छ, यो अदृश्य शक्ति हो। अदृश्य शक्तिको एउटा चमत्कार हुन्छ, जुन जुन कुरो देखिँदैन त्यसको महत्त्व बढी हुन्छ। जस्तो उदाहरणको लागि तपाईँको शरीरमा हामीले अहिले यहाँ रगत निकाल्न साथै एउटा थोपो रगत निस्क्यो, तर त्यसमा के के रोग छ त थाहा छ? थाहा छैन नि। अब त्यो त रगत हेरेर हुँदो रहेछ नि। अब त्यसमा त्यो अब त्यो सम्बन्धित व्यक्ति ल्याबमा लगेर टेस्ट गरेर अब के के रहेछ भने त बल्ल रोग पनि थाहा हुन्छ, सुगर भयो भने थाहा भयो, नत्र त त्यहाँबाट थाहा भएन हो।
ल्याबमा लगेर टेस्ट गरेर के के रहेछ पत्ता लगाउनु पर्यो।
त्यस्तै यो पनि के भन्छ भने भूत प्रेत पिशाच भन्ने पनि दृश्य चिज होइन, अदृश्य चिज हो होइन। अब यसको छायाहरू हो होइन, ऊ आउन सक्छ, आउँछ।
यो देखिने कुरा होइन, यो नकारात्मक ऊर्जा होला, त्यसरी बुझौँ र नकारात्मक ऊर्जालाई नाम अनेक दिइयो।
एउटा वीर भन्ने त देखिन्छ भने फेरि वीर भन्ने त देखिन्छ भने पहिला पहिला वीरहरू मान्छेले साधना गर्थे, वीर साधना भन्ने थियो, कालो हुन्छ त्यो छाया जस्तो हुन्छ, त्यसले साधना गरेर मान्छेले घरमा धान रोपाउन लगाउने, खेत खनाउन लगाउने, यस्तो यस्तो कामहरू गराउँथे।
हजुर,
आजभन्दा
त्यो त मिथ होला, त्यो त अविश्वास अन्धविश्वास होला।
होइन होइन, त्यो सही नै हो।
त्यो छ कुनै शास्त्रमा, पूर्वीय सभ्यताको कुनै शास्त्रमा उल्लेख भएको छ त्यो?
सही नै हो होइन, त्यो छ तन्त्रशास्त्रमा छ त्यो वीरहरू खेलाउने तन्त्रशास्त्र।
केमा छ?
जस्तो तपाईँले एउटा म उदाहरणको लागि के दिन्छु भने हाम्रो यो जादुगर विद्याहरू हुन्छ नि होइन, जादुगरमा तपाईँको अगाडि उसले प्रत्यक्ष देखायो नि, मान्छे काटेको
त्यो त हातको खेला, त्यो त हातको खेला हो, त्यो हातको
देखायो होइन, उसले आँखा हो त्यस्तै। त्यो बेलामा त तपाईँले त्यो त हातको खेला भनेर उसले पछि भनेर हो, नत्र त त्यति बेला त तपाईँले त प्रत्यक्ष हो नि होइन, त्यो भ्रम हो।
त्यो त भ्रम हो नि त फेरि, होइन? इल्युजन हो नि त्यो।
त्यस्तै त्यो उनीहरूले त्यो एउटा व्यक्तिले चाहिँ एकजना व्यक्तिले गरेको साधना हो, अब त्यसको प्रमाणित त हुँदैन, त्यो जो व्यक्तिले गर्यो उसलाई मात्रै थाहा हुन्छ। त्यो
यस्ता कुराहरूमा विश्वास गर्नु अन्धविश्वास हो, यहाँलाई यो लाग्दैन?
लाग्दैन। किन लाग्दैन भने होइन हो तब म चाहिँ किनभने होइन, म कानुनमा चाहिँ होइन, मैले चाहिँ त्यो ज्योतिष पनि पढेको छु, मैले चाहिँ नि पुराणी पनि विषय पढेको छु र कतिपय कुराहरूमा अन्धविश्वास पनि, अब तपाईँलाई अन्धविश्वास त हो, कुनै कुनै अन्धविश्वास हो, हामीले अन्धविश्वास पनि छन् है।
तपाईँ कानुन स्नातकोत्तर गर्नुभयो यता, होइन? आधुनिक शिक्षा पनि लिनुभयो यहाँले, होइन? हो, यसमा अन्धविश्वास पनि छन्। हो।
अब जस्तो कति कुराहरू चाहिँ अन्धविश्वास पनि छन्, जस्तो अब हुँदै नहुने कुराहरूलाई त्यसले चाहिँ म पनाउँछु, अब आकाश नखस्नेलाई आकाश खस्छ भनेर भनिदिनु जस्तै कुरा हो होइन, तर त्यो होइन। अब तपाईँलाई यति बेलामा अन्धविश्वास कुन बेलामा हामीले प्रयोग गर्न सक्छौँ त्यो अन्धविश्वास भने त्यो मान्छे आयो, उसलाई जहिले पनि एउटा चिज देखेर ऊ त्रासित भइरहेको छ र उसलाई डाक्टर कहाँ जाँदा नि उसले के भन्न, अब उसले एउटै कुरा दोहोऱ्याइरहन्छ, मलाई के हुन्छ, मलाई निन्द्रा लाग्दैन, मलाई छटपट्टि हुन्छ भनेर उसले चाहिँ एकदम उ गर्छ, उसलाई मरौँ जस्तो लागिरहन्छ, त्यस्तो हुन्छ। अनि उसलाई के कुरामा त्यो सक परेर त्यो एउटा ऊ भयो हो। अब त्यस्तो व्यक्तिको लागि त्यो त अन्धविश्वासमा पऱ्यो त्यो अब त्यसलाई डाक्टर कहाँ गयो भने त्यसले यो चाहिँ अब यो डिप्रेसनमा गयो भने डिप्रेसनको औषधि दिन्छ। हामी चाहिँ त्यस्तो बेलामा आयो भने त्यसलाई के भन्छ भने अब तिमीलाई म जडीबुटी बाँधिदिन्छु, बुझ्यौ, एउटा यस्तो बुटी बाँधिदिन्छु जुन बुटीले तिमीलाई मर्ने बाटो बचाउँछ, तिमीलाई जुन जो बुटीले तिमीलाई यस्तो चिजबाट बचाउँछ जुन तिमीबाट तिमीलाई अहिले जुन डर छ, तिमी राति सुत्दैनौ, तिमीलाई निद्रा लाग्दैन, तिमीलाई थकाइ त्यस्तो हुँदैन, खान मन लाग्दैन, यसले खान मन लाग्छ भनेपछि त्यसको त्यो एउटा इफेक्टिभ
तपाईँले मानसिक रूपमा काउन्सिलिङ गर्नुभयो, तर उसलाई त्यो के कुरो अथवा केही कुराबाट डर लागिराख्ने त अब अहिलेको स्वास्थ्य विज्ञानले त्यसलाई post traumatic stress disorder PTSD पो भन्छ त उसले, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरको कारणले त्यस्तो हुन्छ मान्छेलाई।
काउन्सिलिङ गरेँ उसलाई।
त्यहाँ तपाईँले उसलाई मानसिक रूपमा प्रभावी बनाउनका निमित्त सकारात्मक ऊर्जा दिनुभएको त होला नि, होइन?
सकारात्मक ऊर्जा दिँदा साथ ऊ चाहिँ परिवर्तन हुन्छ, अनि ऊ चाहिँ त्यो कुरामा मान्छ, अनि मैले तिमीलाई फुक्नुपर्छ भनी। अब मैले त्योसँग त्यस्तो त्यसलाई चाहिँ जस्तो हाम्रो चण्डीहरूमा धेरै मन्त्रहरू छन्, जस्तो अब रोगान शेषा नपांशी तुष्टा भन्ने रोगको नाश गर्नको लागि यो मन्त्र भने होइन, अब त्यस्तै किसिमको गर्छ, कतिपय रोगको नाश गर्छ।
गर्छ त मन्त्रले रोगको नाश?
अब त यो एउटा अब यो हुन त कतिपय चाहिँ
कतिपय हो, कतिपय त्यो व्यक्ति कोहीबाट डराइरहेछ, अब मलाई यो मन्त्र दिइसकेपछि मलाई अब हुँदैन भन्ने मानसिक रूपमा ऊ तयार भयो भने ऊ त्योबाट माथि आउन सक्ला।
होइन, उसले होल बडी चेक गरेर आयो, उसँग रोग छैन, तर ऊ मान्छे फ्रेस छैन, ऊ मान्छे जहिले पनि बिरामी डिप्रेस छ, तर ऊ डिप्रेसन पनि होइन होइन, ऊ सधैँ बिरामी छ, तर त्यो व्यक्तिको लागि हाम्रो मन्त्रले उसलाई काम दिन्छ।
मानसिक रूपमा डिप्रेस छ भने तपाईँले सक्नुहुन्छ कोही स्वस्थ व्यक्ति अब हेर्दाखेरि, जस्तै म के रोगबाट ग्रसित छु, के हुनसक्छ, के थाहा पाउनुहुन्छ यहाँले?
यो नाडी हुन्छ नि, यो नाडी ज्ञान हुन्छ, नाडी थाहा हुन्छ।
सक्नुहुन्छ नाडी हेरेर?
अब तपाईँ रोगी हो कि अब तपाईँको अब अहिले यो यही नै यहाँ तपाईँ यहाँ छोयो नाडी थाप्नुहोस् होइन, नाडी थाप्दाखेरि यहाँ बढी भट भट गऱ्यो भने धेरै हान्यो भनौँ न, अब नाडी चड्का हो, तपाईँमा के रोग, एउटा रोग छ, तपाईँलाई के चाहिँ नि ज्वरो छ भित्र आत्मा, कि तपाईँलाई प्रेसर बढी छ, थाहा हुन्छ,
भन्ने नाडीबाट थाहा हुन्छ। यो हाम्रो पूर्वीय स्वास्थ्य विज्ञानले भन्छ। यो
हुन्छ नाडी ज्ञान। अब मान्छे मर्ने बाँच्ने पनि थाहा हुन्छ।
कति घन्टा अगाडिसम्मको?
त्यो त अब त्यो अवस्था के अरे मर्ने अवस्थाको 1-2 घन्टा 2-4 घन्टा अगाडि थाहा हुन्छ।
2-4 घन्टामा नाडी हुन्न हराउँदै जान्छ।
नाडी हराउँदै जान्छ। जस्तो यो नाडी यहाँ सर्छ, यहाँ आइपुग्यो भने यो नाडी यहाँ सर्छ। अब
यो त सामान्य कुरा होला नि, अब अहिलेको चिकित्सा शास्त्रले पनि डाक्टरले पनि नाडी छाम्छन्।
होइन, अहिले नाडी ज्ञान पढाउँदैन उनीहरूले। अहिले पहिलाको डाक्टरहरूले नाडी ज्ञान थियो, अलिअलि पढ्थे, अहिले चाहिँ उनीहरू थ्योरी मात्रै हो। जस्तो औषधि यो रोग लागेमा यो औषधि दिने, यो रोग लागेमा यो औषधि दिने भनेर डाक्टरले थ्योरी पढेको छ। अनि तपाईँलाई चाहिँ नि अनि ल्याबमा पठाउँछन्, तपाईँलाई होल बडी चेक गराउँछन्, तपाईँ रोग के रहेछ भनेर त्यो ल्याबले भनिदिन्छ। ल्याब नै ठिक परेन भने अर्कै गलत औषधि पाउनुहुन्छ होइन, होइन भने डाक्टरहरूले त उनीहरूले जे रोग त्यहाँ देख्यो ल्याबले जे पठाइदियो त्यही रोग दिने हो, त्यसको औषधि।
त्यसो भए हामी यसो भन्न सक्छौँ, परम्परागत हाम्रोसँग भएको सिप ज्ञान अथवा विद्यामा भएका अन्धविश्वासलाई हटाएर त्यसका राम्रा कुरा लिने र अहिलेको चिकित्सा विज्ञानले गरेको चमत्कारका पनि राम्रा कुरालाई लियो भने हामीले चाहिँ अझ उन्नत विकास गर्न सक्थ्यौँ, त्यो भन्न सक्छौँ?
सक्छु सक्छु
अथवा परम्परागत विद्या यो कामै नलाग्ने बकवास हो?
होइन, त्यो त कहिले हो नि।
अब मैले अनुभव गरिरहेको छु, म स्वयं सिद्ध त मै छु नि, प्रमाणित त मै छु नि। अब अहिले नै कतिपय बाबुआमालाई गएर, त्यो बच्चा ल्याएको बाबुआमालाई गएर तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ, उनीहरूलाई के हो त यो भन्दाखेरि उनीहरूले कति हस्पिटलमा मैले चारेँ ठिक भएन, मैले फलानु गुरु कहाँ लगेर फुकाउँदाखेरि मेरो ठिक भयो भनेर भने होइन, सही नै हो।
मानसिक सान्त्वना मात्रै पो हो कि
त्यो बच्चाले नखाएको बच्चा खायो, बच्चाले नखायो खानेकुरा खायो,
है? तपाईँ आफैलाई त्यो विश्वास लाग्छ?
मलाई त कन्फर्म विश्वास, विश्वास नभए त म यो कामै गर्दिनँ।
कहाँबाट सिक्नुभयो त यो विद्या? कुन शास्त्रमा छ पूर्वीय सभ्यताको?
होइन, यो कुन शास्त्र भने यो हाम्रो परम्परागत विद्या पहिलेदेखि नै थियो। यो कस्तो थियो भनेदेखि अब तपाईँलाई चाहिँ नि हाम्रो यो के अरे मन्त्र संस्कारबाट जस्तो अब के अरे रुद्री पाठमै छ होइन, रुद्रीमा कतिपय वेदका मन्त्रहरू छन्, यो वेद मन्त्र पाठबाट यसले यो रोगलाई फाइदा गर्छ, यो वेद मन्त्रबाट यसलाई यो चिजलाई फाइदा गर्छ। अब त्यो कुकुटोसी भन्ने एउटा मन्त्र छ, त्यसलाई सिद्ध गर्नु भएको छ भनेदेखि तपाईँ कसैको घरमा भयङ्करको कुकुर टोक्ने छ भने तपाईँ गएर त्यहाँ त्यो मन्त्र पढेर कुकुरटोसी भन्ने एउटा मन्त्र पढ्नुभयो भने त्यो कुकुरले आएर तपाईँले झम्टेर आयो भने पनि त्यो कुकुरले सुँगेर तपाईँलाई टोक्दैन है, समिन्छ है।
सम्मोहन गर्न सकिन्छ,
अब वेदले यसो गर, अब त्यो पानी परेन, अब त्यो कुनै ठाउँमा पानी परेन, त्यस्तो त्यो ठाउँमा गएर हामीले पानीको लागि चाहिँ त्यो मन्त्रहरू गाई रुद्री अभिषेक गरेर इत्यादि पानी पार्न सकिन्छ। कति गरे कुराहरू यसरी चाहिँ नि धेरै कुराहरू छन् त्यो, तर त्यसलाई के भने सिद्ध गर्नुपर्ने।
तर त्यसलाई साधना र सिद्धि गर्ने कुरो र त्यो पात्रताको अभाव होला नि त, होइन?
हो हो, त्यो त हो।
त्यो अहिलेको युगमा, अझ यो कलियुगमा यो नैतिकता नभएको, झुट, छलकपट, धोका, विश्वासघातको जगजगी भएको, बोलीको कुरो नपुग्ने ठाउँमा अनि बोलीले यो गर्छु मन्त्र भने त बोली नै हो, सिद्ध हुनको लागि त पात्रता सही चाहिएला नि, सही पात्रले त्यसलाई सिद्ध गर्न सक्ला नि, होइन?
चाहिन्छ।
अब यस्तो बेलामा सकिएला त त्यो सम्भव होला त? अनि
होइन, यस्तो हुन्छ त्यो त अब यो सबैमा त्यस्तो हुन्छ भन्ने छैन, ब्राह्मणै मात्रै भनेर पनि भएन है। अब ब्राह्मणमा हुनुपर्ने गुण हुनु पर्यो, अब ब्राह्मण कर्मले ब्राह्मण हुनु पर्यो, उको अब चोखी नीतिमा रहनु पर्यो, आचरणमा रहनु पर्यो।
फेरि जन्मको कारणले हुने ब्राह्मण होइन, कर्मले ब्राह्मण हुनु पर्यो।
अब जस्तो एउटा भागवतमा लेखेको छ एउटा श्लोक, भागवत भन्दाखेरि यति चिज नखानु भनेको छ महात्म्यमा, पलाण्डु गृजनम छद्रम मसुरान्न च नालिकम भनेर लेखेको छ। भनेको अर्थ पलाण्डु भनेको प्याज भयो, गृजनम भनेको गाजर भयो, पलाण्डु गृजनम छेउरम, छेउरम भनेको छ्यापी भयो, छौद्रम, मसुरान्न चाहिँ मुसुरो र नालिकम भन्ने एउटा नालिक भन्ने एउटा फल हुन्छ अरे, त्यो मलाई पनि थाहा छैन, त्यो अलि लागु पदार्थ हुन्छ अरे, त्यो त टाढ फल जस्तो हो, त्यो अलि लाग्छ अरे त्यो बेलुका साँझमा होइन। त्यस्तो चिज नखाइकन सुन्नु, तिमी कथा सुन्ने हो भने भन्यो। अब भनेपछि त्यो प्याजमा, त्यो लसुनमा, अब त्यो छ्यापीमा त्यस्तो चिजले के हुन्छ भने त्यसले एकता गर्न दिँदैन, ध्यान भङ्ग गराउँछ। त्यसलाई चाहिँ एकदम शान्त प्रकृतिबाट सुन्नुपर्ने त्यो ज्ञान होइन, त्यसमा शान्ति चिज खानु पर्यो। अब लागु पदार्थ अहिले तपाईँ र म यहाँ डिस्कस गरिरहेको छौँ, हामीले अहिले एउटा अल्कोहल पियौँ, अब तपाईँ पनि आफ्नै तालमा कराउन थाल्नुहुन्छ, म अर्को खानु थाल्नुहुन्छ, त्यसले केले गरेको त हो त? तपाईँ एकदम शरीफ मान्छे, म पनि आफ्नो शरीफ मान्छे, तर त्यो उसको त्यो पदार्थले गर्दा हामीलाई अर्कैतिर मडाइदियो, हामी त त्योतिर गएनौँ हो। भनेपछि त्यस्ता चिजहरूले हामीलाई ध्यान भङ्ग गर्छ, ज्ञान लिन सक्दैनौँ। भनेपछि त्यो चिज, त्यस्ता चिजहरू छोड भने हो नि, त्यो सधैँको लागि छोड भने होइन, त्यो अवस्थाको लागि शोधना गरुन्जेलसम्म छोडे हो।
साधना गरुन्जेल छोड भने
अब यस्तो यस्तो कुराहरूमा अब ब्राह्मणहरू त्यो जसले जो काम गर्छ यसमा ब्राह्मणै भन्ने होइन। यो फेरि एउटा ब्राह्मणको अर्थ फेरि यहाँ कति लगाएको छ भने ऊ के अरे यो जनै लाउने के अरे एउटा कुरा जन्मिनेको लागि बाहुन भने होइन, त्यो होइन।
ब्राह्मणको थर लिएर जन्म्यो भने ब्राह्मण हुन्छ, त्यो होइन।
ब्राह्मण भनेको त के भन्छ भनेदेखि सबभन्दा विद्वान व्यक्ति जो चाहिँ जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ। द्विज हुनको लागि चाहिँ दुईचोटि ऊ जन्मिनुपर्छ भन्छ। दुईचोटि जन्मिएकोलाई द्विज भनेको, एकचोटि आमाको गर्भबाट जन्मियो, अर्कोचोटि
कर्मले जन्म्यो, संस्कारले जन्म्यो होइन।
अनि त्यो कसरी जन्मियो त्यो पनि एउटा छ। यो कानलाई योनि मानेको छ, त्यो दैवात्मा छ, कानलाई योनि मानेको छ, यो जिब्रोलाई लिङ्ग मानेको छ, मन्त्रलाई बीज मानेको छ। यो तपाईँले एउटा मन्त्र मलाई कानमा फुकिदिनु भयो, बीज हालिदिनु भयो नि मलाई, होइन? केले हाल्नुभयो? यो जिब्रोले यो योनिमा हालिदिनु भयो। अब म जन्मेँ, त्यो मन्त्रले जन्मेँ, त्यो दुईवटा भयो। अनि त्यही भएर हामी दुईचोटि, त्यो मन्त्र सुनेको मान्छे दुईचोटि हुन्छ। एकचोटि आमाकै गर्भबाट त्यही प्रक्रियाबाट जन्मियो त्यो, अहिले त्यो मन्त्र सुनेर आए दुईचोटि जन्मियो, दुईवटा। अब त्यो जो मन्त्र सुनेका छन् त्यही हो द्विज, त्यो ब्राह्मण मात्रै होइन,
सिद्धि मन्त्र सुन्नु पर्यो जुन मन्त्र काम लागोस्, होइन?
काम लागोस् जसले त्यो मन्त्रबाट उसले केही न केही उपलब्धि गरोस्।
तर त्यो सम्भव छ त भन्ने प्रश्न आउँछ क्या फेरि पनि। जस्तै तपाईँले वेदमा यो मन्त्र छ, पुराणमा यो छ, चण्डीमा यो छ भन्दै गर्दाखेरि त्यो त व्यवहारमा आउनु पर्यो नि त। त्यो केवल तथ्यहीन गफ मात्रै हुन् कि व्यवहारमा आउने यथार्थपरक कुनै वस्तु हो भन्ने कुरा कसरी प्रमाणित हुन्छ?
होइन, यस्तो हुन्छ। प्रमाणितमा चाहिँ नि अहिलेको मान्छेलाई प्रत्यक्ष रूपमा प्रमाण देखाउनको निम्ति त्यो उसलाई जुन कुराको समस्या परेको छ त्यो समस्या हल भयो भने प्रमाणित भयो, होइन त?
हो हो,
हो। अब मैले चाहिँ के भने म प्रमाणित कसरी प्रुफ गर्न सक्छु भन्दा मैले यही परम्परागत विद्या मैले पढेर मैले प्रयोग गरिरहेको छु,
प्रयोग गर्नुभएको छ भनेको मन्त्र साधना सिद्धि गरेर मन्त्र मार्फत कुनै समस्या समाधान गर्नको लागि प्रयोग गर्नुभयो तपाईँले।
मैले गरेको छु।
कानुन व्यवसाय गर्नु भएन, कानुन स्नातक गरेर पनि
मैले कानुन व्यवसाय त्यो अब पाप गरेर खानुपर्ने भनेर मैले त्यो छोडिदिएँ मैले।
त्यो व्यवसाय पापै हो र फेरि।
हो नि त, अब ठग्नु पऱ्यो, झुटो बोल्नु पऱ्यो, झुटो बोल्नु भनेकै हाम्रो चाहिँ ठग।
अनि यसमा चाहिँ के गरिरहनु भएको छ यहाँले अहिले? यसमा चाहिँ के गरिरहनु भएको छ?
त्यसमा पाप गरेको छैन,
मन्त्र भनेर रोग निको पार्छु भनिरहनु भएको छ, ग्यारेन्टी निको हुन्छ?
ग्यारेन्टी छ, होइन नि? त्यो अब तपाईँलाई क्यान्सर भएको होइन, क्यान्सर भएको अब ठुल्ठुलो रोग लागिसकेको, तपाईँ अब म कहाँ आउँदाखेरि लास्ट आवरमा भइसकेको रोगले ग्रसित भइसकेको विभिन्न भने अब म दिन्छु म त कतिपय मैले चाहिँ नि 3 दिन मेरो म्याद चाहिँ 3 दिन हो।
तपाईँ ज्योतिष हुनुहुन्छ, फलित ज्योतिष, तपाईँ अस्पताल जानुहोस् भन्नुहुन्छ?
मैले कोही मान्छेलाई फुकेँ भने 3 दिन फुक्छु, त्यो बच्चालाई पनि 3 दिनबाट पनि ऊ निको भएन, ज्वरो बढिरहेछ
हजुर हजुर। सबै रोग त तपाईँले फुकेर निको पार्न सक्नुहुन्न होला नि। त्यस्तो खालको रोग जो चाहिँ एक खालको अलि काउन्सिलिङ गरेर ठिक हुने खालको, अथवा उसलाई अलिकता सकारात्मक ऊर्जा र एक खालको हुन्छ नि सपोर्ट गऱ्यो भने ठिक हुने खालको रोग मात्रै होला।
होइन। मैले एउटा हुन्छ यसलाई के भन्छ, होइन होइन, यस्तो सिम्पल रोग जस्तो अब ज्वरोमा अहिले पनि म तपाईँलाई
के कारणले ज्वरो आएको? ज्वरो आफैमा त रोग होइन फेरि, के कारणले ज्वरो आएको भन्ने पत्ता लगाउनु पर्यो।
होइन, ज्वरो त हो के कारणले ज्वरो आएको भन्दा अब डाक्टरहरूले भाइरल भन्छ नि होइन, रुगा लागेर
अब भाइरल त केही पनि औषध नखाए पनि कम 3-7 दिनमा निको हुन्छ फेरि, तपाईँले फुक्नै पर्दैन फेरि, होइन?
कम हुन्छ होइन, हो निको हुन्छ, त्यो होइन फुकाउनु पर्दैन। तर आमा बाउले त्यो कुरो सहन नसक्ने पनि हुनसक्छ नि कतिलाई है। अब तर
त्यो त फुकेर निको भयो भन्दा पनि समयले निको भयो भने किन नबुझ्ने?
होइन, समयले निको भएन। तपाईँलाई अब त्यो 7 दिनको म्याद भएको हुन्छ नि, 7 दिनको म्याद भएको ज्वरोमा 3 दिन त तपाईँले त्यो यताउति गर्दैमै गयो होइन, अनि त्यहाँबाट तपाईँले ल्याउँदाखेरि मैले फुक्दाखेरि त्यो कम हुन्छ।
हो,
यो के रहेछ भने म यो अहिले पनि तपाईँलाई कुनै मान्छे यहाँ ज्वरो आएको मान्छेलाई भन्नुहोस्, एउटा मन्त्र छ, त्यो चाहिँ नि भागवतमा दशम स्कन्धको 63 अध्यायमा छ,
भागवतको 10औं
दशम स्कन्धको 63 अध्यायमा छ है।
63 अध्याय मन्त्र छ। यो मन्त्रले के गर्छ?
ज्वरोको तुति छ त्यहाँ। ज्वरोवाच नमामि तं नक्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्तिं थानसं रोतयेतं एतद् ब्रह्मं ब्रह्मलिङ्गं प्रशान्तं। यो जम्मै मलाई कण्ठ त छैन, लेख्नुपर्छ होइन, पढ्नुपर्छ। अनि कालो दैव कर्म जीव स्वभाव द्रव्यम क्षेत्रम प्राण आत्मा विकार। एउटा ज्वरोले अर्को ज्वरो, शिवजीले भयङ्करको त्यहाँनिर शीत के अरे कालाकुट ज्वरो निकालिदिनु भयो, अनि विष्णुले के अरे अर्को ज्वरो निकालेर त्यो ज्वरोमा द्वन्द्व भएर त्यो ज्वरो जुन शिवजीले पठाएको ज्वरोलाई त्यो शीत त्यसले डाहा भएर अनि भगवान् विष्णुको शरणमा परेर जान्छ। यो चाहिँ बाणासुरको युद्धको प्रसङ्गमा ज्वरोको उत्पत्ति भएको छ। अनि 3टा टाउको भएको जरुरी थियो होइन। अनि त्यसले चाहिँ नि त्यो ज्वरोले चाहिँ नि साह्रै दुःख भएपछि अनि भगवान्ले बाचा गर्नुभएको छ, तैँलाई यो ज्वरो अब तँलाई छोडिदिन्छु होइन, तँलाई ज्वरोबाट मुक्त हुन्छस्, तर एउटै कुरा यही मन्त्रले तैँले मलाई तुति गरिस् नि, म खुसी भएँ नि, तँलाई पीडा भएर, अब तैँले कसैलाई पीडा दिइस् भने यो मन्त्रले तैँले चाहिँ छोडिदिनु है त, यही मन्त्रले पढ्दा भन्दा हुन्छ भने 21 चोटि दुबो पानी राखेर 21 चोटि त्यो मन्त्र पढिदियो भने ज्वरो घट्छ भनेर मलाई त्यो कुरो थाहा छ, त्यो कुरो मैले प्रयोग गरेँ। तपाईँलाई अहिले 101 ज्वरो छ भने ल अहिले पनि ल्याउनुहोस्, म त्यो दुबो र चोखो पानी ल्याउनुहोस्, म तपाईँलाई झार्दा 100मा झारिदिन्छु, जम्मै त झर्दैन है, यो चाहिँ मैले किनभने अलिकति त घट्छ, यो भएकै भए पनि घट्छ होइन, लक्षण हो,
जुनसुकै कारणले ज्वरो आएको भए पनि शरीरमा ज्वरो आफैमा रोग होइन, सो ज्वरो त एउटा लक्षण हो, विभिन्न कारणले गर्दा ज्वरो आउन सक्छ। जुनसुकै कारणले आएको ज्वरोलाई पनि तपाईँ घटाइदिन सक्नुहुन्छ सिटामोलको प्रयोग नगरिकन।
सक्छ नगरिकन केही मात्रामा भनौँ न, अब त्यो निकै हुन त
तपाईँले भागवतको 10औं स्कन्धको 63औं यो श्लोकले
63 श्लोक होइन, 63 अध्यायमा श्लोक चाहिँ अहिले मैले कण्ठ आएन है,
अध्यायमा तपाईँले यो श्लोक अनि यसलाई त साधना गरेर सिद्ध गर्नु पर्ला नि, उसै हेरेर फुक्दैन नहोला नि।
होइन, त्यो त साधना गर्नुपर्छ। मैले त्यो मन्त्रलाई जम्मा त्यहाँनिर करिब 12-13 श्लोक छ त्यो होइन, मैले त्यसलाई साधना गरेको छु अनि त्यो सिद्धि गरेको छु। अनि त्यही भएर मन्त्र तपाईँलाई मैले 102 भएकोलाई 101मा झार्न सक्ने गर्छु मैले। अब त्यो पुरै दुईमै फेरि बेलुका बेलुका पनि झाऱ्यो, फेरि मैले त्यही भएर आज मैले फुकेर निको भयो भन्दिनँ नि, म भोलि ल्याऊ फेरि भरे ल्याऊ भन्छु म, जाँदैन।
अनि यसो गर्दा मान्छेको ज्यान जाला नि त, उता के कारणले गर्दाखेरि ज्वरो आइराखेको छ अनि
त्यो उसको ज्यान जाने त मैले नाडी पनि ज्ञान छ नि त, मलाई नाडी हेर्छु, नाडी हेरिसकेपछि उसलाई अलिकति साह्रै पीडा छ, अरू पनि रोग देखा पर्ने जस्तो भने म हस्पिटल लैजाऊ भनिदिन्छु मैले,
तपाईँले सक्नुहुन्न,
म सक्दिनँ, त्यो भित्र रोग भइसकेको त मैले कुनै हालतमा राख्दैन मन्त्र सक्दैन।
मन्त्रले सक्दैन।
रोग एउटा के भने रोग नलाग्दा तपाईँलाई त्यो ज्वरो पनि, अब अहिले उदाहरण दिउँ न, तपाईँलाई अहिले साधारण ज्वरो आयो, साधारण ज्वरो आयो, एउटा रुगाखोकीबाट ज्वरो आयो भनौँ न, रुगा लाग्यो ज्वरो आयो, तर तपाईँले त्यो 2 दिन 3 दिनमा आफसे आफ ठिक पर्ने थियो, त्यो रुगा बिग्रिँदै गयो तपाईँको। अब रुगा बिग्रिँदै घाँटी समात्यो, अब घाँटी दुख्न थाल्यो, टन्सिल भयो, टन्सिल बन्न थाल्यो।
टन्सिल बढ्न थाल्यो।
अब तपाईँले त्यति हुँदाखेरि पनि तपाईँ चाहिँ नि मतलब औषधि खानु भएन, फुक्नेतिर लाग्नुभयो। अब त्यसले त भोलि निमोनिया हुन्छ, भोलि भित्र गयो, अब त्यो स्थिति भइसकेको हुन्छ, बच्चाहरूले घ्यार घ्यार भइसकेको हुन्छ। त त्यस्तो भयो घ्यार घ्यार भएको बच्चा ल्याइसकेको हुन्छ मकहाँ, होइन? तिमीले किन हस्पिटल लगेको, औषधि दिएको, यी औषधिले पनि छोएन भनेर कतिपय औषधि नै फुकाउन लिएर आएका हुन्छन् मलाई, होइन? अनि मैले के भन्छु भने यो औषधि फुकेर त हुँदैन, तैपनि म फुकिदिन्छु, तर तिमीहरूको चाहिँ यो ऊ भइस अस्पताल लानुपर्छ, तिमीले चाहिँ काम गर भनिन्छ।
अस्पताल लानुपर्छ भन्नुहुन्छ।
अनि त्यही भएर म अब घ्यार घ्यार हुन लागेको विधिलाई चाहिँ म चाहिँ अब यो यसको चाहिँ नि ऊ भयो, अब यसलाई के अरे निमोनिया भइसक्यो, यो निमोनिया भइसक्यो त बिग्रिन्छ, यसको कुनै चिजमा हान्छ भनेर म पठाइदिन्छु। त्यही भएर म कहाँ आएको विद्यार्थी के अरे म कहाँ आएको बिरामी बच्चाहरू यिनीहरू चाहिँ अहिलेसम्म मरेको छैनन्, मैले बचाएरै पठाइदिएको
तपाईँले सक्ने बचाउनुहुन्छ, नसक्ने अस्पताल पठाउनुहुन्छ, होइन?
छु। अस्पताल जान्छ
भनेपछि यो अन्धविश्वास निरपेक्ष रूपमा होइन, तर केही न
होइन। अब अर्को एउटा यही मन्त्रमा एउटा अर्को पनि बताउँछु, होइन? एउटा सातो बोलाउने मन्त्र छ, यही दशम स्कन्धकै
भागवतमै
भागवतमै 6 अध्यायमा छ। पुतनाले आएर भगवान् कृष्णलाई अपहरण गरी, अनि त्यो पुतनालाई भगवान्ले मार्नुभयो। मारेपछि भगवान् त्यो पुतनाको त्यो चाहिँ नि बाट रुनुभयो, त्यसको शरीर देखेर। अनि सबै मान्छे तर्से त्यसको शरीर देखेर, त्यो रूप देखेर, ओ खोलो सातो गयो भनेर। अनि दुबो पानी हरिद्रा त्यहाँ के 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 हालेर अव्याद जोडी मणिमाम तव जान्न थोरु यज्ञम चुतम कथ तटम जठर मयस हृत्के सबस्त दुइरे हृत्के सबस्य दुरित, अनि त्यो भनेर चाहिँ सैनस कण्ठम त्यस्तो के राखेको छ है। त्यसरी चाहिँ त्यो मन्त्रहरू पढाएर धेरै अब त्यो सातो बोलाइएको छ। अनि त्यो कोटरा रेवती ज्येष्ठा पुतना मातृकादय, यो कोटरा भन्ने राक्षसनीबाट मातृकाबाट यताबाट तर्सेको, बुढो देखेर तर्सेको, बालक बालक तर्सेको, ठुल्ठुलो आवाजबाट तर्सेको, जेबाट तर्सेको नि सातो आओस् सातो आओस् भनिन्छ। अब यो मन्त्रहरू ठाउँ ठाउँमा यस्ता कुनै भागवत विशेषमा छन्, कुनै वेद विशेषमा छन्, कुनै पुराणहरू विशेषहरूमा छन्, कुनै उपनिषद विशेषहरूमा पनि छन्, कुनै तन्त्रशास्त्रहरूमा छन्। यो चाहिँ त्यत्तिकैमा लागु हुँदैन। फेरि यो पनि म भनेको छु, यो साधना छ, सिद्धिको आवश्यक छ, सम्भव छ होइन, सम्भव छ।
साधनाको जरुरी छ, सिद्धिको आवश्यकता छ, त्यो सम्भव छ के भ्रम हो?
पहिला यही त थियो नि, आज हस्पिटल पठाउनु कति भयो
अनि मृत्युदर पनि त उच्च थियो नि त।
होइन, कसरी थियो
मान्छे हार्ट एट्याक भएर मरिराखेको हुन्थ्यो, उच्च रक्तचापले मरिराखेको हुन्थ्यो, ल भूत लाग्यो पिचास लाग्यो भनिदिएको छ।
होइन, त्यो त्यस्तो थियो। त्यो बेलामा के थियो भन्दा मान्छे मर्ने भनेको तपाईँले भने ठिक हो। त्यो बेलामा एउटा मान्छे मर्ने थियो के थियो भने मुटुको सम्बन्धी केही थिएन होइन। अब उनीहरू बिचरा चाहिँ नि त्यो खानपिनमा बढी घिउ चिल्लोहरू बढी खाने, चिल्लोहरू बढी खाने भएको हुनाले हार्टको प्रब्लमले हार्ट एट्याक भएर मर्थ्यो। अनि त कोही बाटामा हिँड्दा हिँड्दै मऱ्यो भने त्यसलाई त्यो बाटो डोबाटे लाएर मऱ्यो भन्थे
त्यो त अन्धविश्वास थियो, त्यो भ्रम थियो।
होइन, त्यो एउटा चिज थियो होइन। तर चिकित्सा शास्त्रले त्यो बटाउने त्यो त अहिले पनि सक्दैन नि।
चिकित्सा शास्त्रले बचाउन सकिन्छ अहिले त्यसलाई।
तपाईँ डाक्टरलाई अलिकति तपाईँले टाइममा पुऱ्याउनु भएन भने डाक्टरले भन्छ त्यो बटाउन सक्दैन, त्यो त कुनै हालतमा
तथापि अहिले त तपाईँको हार्ट एट्याक हुने सम्भावना छ, कोलेस्ट्रोल बढिया छ, रगतको अवस्था यो छ त भन्न सक्छ चिकित्सा शास्त्रले।
होइन। त्यो चिकित्सा शास्त्रले भन्छ, तर तपाईँ त्यहाँ जानु पऱ्यो नि, तपाईँले त्यो स्वस्थ शरीर गएर देखाउनु पऱ्यो नि। हामी त कस्तो अवस्थामा छन् अहिले भने ढुङ्गे युगको जस्तो छ नि त। जब अब हामीलाई परेपछि अनि तपाईँले यहाँ मुटुमा दुखेपछि यो भागहरू गरम भयो भने अब थाहा पाउने मान्छेले यो भाग गरम भयो भने अब यो आयो, अब म चाहिँ नि डर आयो भनेपछि अनि अर्कोले थाहा पाएर ए तिमी जाऊ हस्पिटल जाऊ, तिमीलाई चाहिँ ऊ हटाएको ढोन लाग्यो होला भन्छ।
हो हो हजुर, पसिना आउन थाल्यो।
अनि उनीहरूले पनि पहिला पहिला त अब हाम्रो एउटा त्यहाँ त्यो हटको पनि अब केही थिएन, डाक्टरहरूले पनि उसो हेरेर अब तपाईँको यो भएको हो ल अब अहिले भने त्यति बेला हाम्रो अपरेसनै गर्ने पनि थिएन, एउटा चाहिँ नि उहाँहरूले प्राथमिक उपचार दिनुहुन्थ्यो है। कतिपय त्यो गर्दा गर्दै पनि कतिपय उहाँ हस्पिटलमा गएर जचाउँदा जताउँदै पनि मरेका छन् कि
हाम्रा शास्त्रमा नै त्यस्ता खालका अवस्थामा उपचार गर्ने कुरा केही थिए त?
थिए।
छन्।
त्यो बेलामा के भनेको थियो भने विशेष योग थियो, योग शास्त्रहरू थियो, योग साधना थियो, प्राणायाम, अब कपालभातीहरू थिए होइन।
योग थियो, योग साधना, प्राणायाम
अब खेचरी मुद्रा गर भन्थ्यो, खेचरी मुद्रा भने थाहा छ तपाईँलाई?
अहिले पनि छन्। छैन भन्नुहोस् त दर्शकका लागि पनि।
यो जिब्रो छ नि है, यहाँभित्र एउटा किलकिली छ, सानो जिब्रो याद छ नि, ऐनाले हेर्दा थाहा हुन्छ है। यो जिब्रोले, यो जिब्रो हाम्रो लामो जिब्रोले त्यो भित्रको जिब्रो छ नि सानो, त्यसलाई छौनी, त्यो बिना यो अहिले हुँदैन, मैले पनि गर्न सक्दिनँ, बिना गुरु नभए हुँदैन। त्यहाँ छोयो भने खेचरी मुद्रा हुन्छ।
त्यो गऱ्यो भने के हुन्छ?
अनि त्यो गरिसकेपछि त्यहाँबाट तपाईँलाई अर्कै किसिमको योगको आनन्द प्राप्त हुन्छ, अनि योग गर्नलाई सिद्धि प्राप्त हुन्छ। त्यो गरेपछि योग सिद्धि हुन्छ, प्राणायाम मात्र गरेर हुँदैन।
म प्रयास गरिरहेको छु, अहिले सकिन्न त।
खेचरी हो सकिन्न, कहाँ सकिन्छ?
तपाईँलाई योग गर्नलाई त मुख्य यो पूरक र पूरक कुम्भक रेचक त सहिले छ।
त्यो गरिसकेपछि के हामीसँग भएका
अब त्यो तपाईँले यो देब्रे नाकबाट तान्नु एउटा स्वभाव पूरक भइगयो, अब रोक्नुलाई कुम्भक भइगयो, छोड्नुलाई रेचक भयो, त्यो त केही कुरा भएन।
रेचक भयो।
अब देब्रे जाएन त आरोह र अवरोह
तपाईँको यो जिब्रोले, भित्रको जिब्रोले छोयो भने चाहिँ के के फाइदा हुन्छ त?
होइन। त्यसलाई चाहिँ योग सिद्धको लागि तपाईँलाई अब भनौँ न, एउटा हामीले भने ध्यान गर्दा नचिताउ ननिदाउ भन्छ नि, तपाईँले ध्यान गर्दाखेरि कस्तो अवस्थामा हुनुपर्छ त भन्दाखेरि चिताउन पनि हुँदैन, निदाउन पनि हुँदैन, भनेपछि त्यो अवस्थामा हुनु पर्यो भन्यो होइन।
निदाउन पनि हुँदैन। तपाईँ सक्नुहुन्छ त्यो जिब्रोले छुन?
अब त्यो कसरी सकिन्छ? अब सक्दिनँ, मैले त गरेकै छैन नि, मैले त त्यो सुनेको छु, मैले त्यो प्र्याक्टिस पनि गरेको छु, कुनै गुरु बिना गर्न सकिन्छ होइन।
ए
अब त्यो गर्दा गर्दा हुन्छ होइन। अब रोगहरूलाई नाश गर्न सक्छ।
त्यो गऱ्यो भने चाहिँ हाम्रा थुप्रै रोगहरू निको पार्न सकिन्छ।
अब त्यसको त्यो चाहिँ नि माथिल्लो स्तरको चाहिँ नि त्यो योग हो, त्यो सानो हो, त्यो योग साधकले त्यो ठुल्ठुलो योग साधकहरूले गर्न सक्छ।
योग साधकले त्यो
जस्तो अब हाम्रो योग गुरुहरूले गर्न सक्नुहुन्छ होला, उहाँले गराइदिनु भयो होला, कतिलाई दिनुभयो होला। फेरि कस्तो कुरा भने त्यो चाहना पनि भयो, त्यो सानो। अनि त्यो गएपछि त्यो हजारौँ वर्ष त्यो योगले चाहिँ तपाईँलाई अब अर्को अर्को साधनहरू पनि त्यसले निकाल्न सक्छ। तर आफ्नो स्वस्थ शरीरलाई चाहिँ स्वस्थ बनाउन सकिने चाहिँ साधनहरू त्यस्ता यो छ थिए, गरेनौँ, हामीले सिकाइएन।
हामीसँग थिए, त्यसको हामीले सही प्रयोग गरेनौँ। ल म यो विषय म लिएर आउँछु है। हामीसँग भएका पौराणिक ज्ञान परम्परागत विद्यामा भएका अन्धविश्वासहरू त्यसका सही प्रयोग कसरी गर्ने विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पुर्विय सभ्यतामा भएका विविध प्रकारका परम्परागत विद्या, पौराणिक शास्त्रहरुको सान्दर्भिकता र यसको उपादेयता के हो त भन्ने सम्बन्धमा ज्योतिष पण्डित रामेश्वर पौडेलसँग। ल भनेपछि हामीसँग भएको योग विद्या, योग साधना हैन, विविध खालका मुद्राहरू अभ्यासहरू गऱ्यो भने अहिले देखा परिरहेका यी रोगहरू लाग्दैनन्। श्वास फेर्ने तरिकालाई नै सही ढङ्गबाट हामीले प्रयोग गऱ्यौँ भने यी रोगहरू देखा पर्दैन थियो। तथापि यी रोगहरूलाई अहिले धेरै योगदान चाहिँ नयाँ आधुनिक चिकित्सा शास्त्रले दिएकै छ। यसको निमित्त चिकित्सा शास्त्र धन्यवादको विषय हो हैन। तथापि हामीसँग भएको ज्ञानको पनि सही सदुपयोग हुनुपर्दछ। तर सही सदुपयोग भन्दा पनि यसको दुरुपयोग बढी भएको, मान्छेलाई अन्धविश्वासमा पारेर त्यहाँ ठगी गरिएका विषयहरू हैन, जस्तै अब हामीसँग भएको आयुर्वेदकै विषयमा पनि सही ढङ्गबाट प्रयोग नभएको, योगलाई योगा बनाएर पश्चिम पुगेर आउँछ नि त, योग भन्दैनौँ हामी, योगा गर्ने भन्छौँ होइन, बिहान बिहान, खास त यो योग हो नि होइन, पश्चिम पुगेर आएपछि योगा भएको छ यो।
यो
हामीले हाम्रा ज्ञानहरूलाई, हाम्रा परम्परागत विद्याहरूलाई, सिपहरूलाई, हाम्रा साधनाहरूलाई सही प्रयोग गर्न सकेनौँ। जस्तै ज्योतिष शास्त्रको हेर्नुहोस् त दुरुपयोग, रत्नपार्कमा हात हेर्न बसिरहेको छ, एकछिनपछि आफै नै मृत्यु हुन्छ, उसलाई थाहा छैन, अरूको भविष्य बताइरहेछ। तपाईँ पनि ज्योतिष, मैले भने तपाईँ ज्योतिष पण्डित हुनुहुन्छ। ज्योतिष त दुई प्रकारको हुन्छ क्यारे होइन, फलित गणित।
हो।
तपाईँ फलित भनिदिन सक्नुहुन्छ मेरो हेरेर भविष्य?
अब त्यो फलित तपाईँको एउटा कुरा के, यो ज्योतिषमा चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ तपाईँले भने, तपाईँको त्यो चाहिँ नि जन्मको टाइम एकुरेट हो कि होइन?
ठ्याक्कै समय। अब म जन्मेको बेला घडी थिएन।
होइन, पहिला चाहिँ कस्तो चलन थियो भने पुइसरी आउनेले गर्थे है यो। अब दरबार सरबार ठुल्ठुलो धनी परिवारले ज्योतिषहरूलाई बोलाउँथे, बेथा लायो नि सुत्केरीलाई होइन, अनि पानी घडी राख्ने चलन थियो। अनि पानी घडी भने त त्यो त्यहाँको, अनि त्यो त अब सूर्य उदयको हिसाबबाट राख्ने हो, त्यो त मिलिहाल्छ नि, त्यो त त्यहाँ सबै हिसाब छ।
मिल्छ ठ्याक्कै त्यो।
पानी घडी भने पानीमा राख्ने, अनि त्यो यतिमा यति घडी भयो, एक घडी, दुई घडी, तिन घडी यसरी जाने हो। 60 घडी हुन्छ 24 घन्टामा, बिहान सूर्योदयदेखि भोलि बिहान आउँदा सूर्योदय 24 60 घडी हुन्छ। अनि यति घडी जाँदा यो बच्चा जन्मियो, यति घडी यति पलामा भनेपछि त्यो पछि र्याङ र ठ्याङ, र्याङ र ठ्याङ पनि मिल्नुपर्छ भन्छ। अब फेरि त्यो सुत्केरी कोठामा बस्न मिलेन उसलाई त होइन, ऊ त अलि यतै कोठामा बस्छ, अनि त्यहाँ एउटा घन्टा बजाइदेऊ भने हुन्छ। अनि त्यो घन्टा बजाउँदा त्यो रालोको आवाज, अब त्यो त्यहाँ घन्टा बजेको जस्तो एउटा फुटबल यहाँ ड्याङ्ग हान्यो, फुटबल माथि जाँदाखेरि आवाज आउँछ, तल लाग्दा
आवाज कानसम्म पुग्न समय लाग्छ भनौँ न।
लाग्छ होइन। हो, त्यो र्याङ र ठ्याङ मिलेन भने पनि हुन्छ, त्यो र्याङ र ठ्याङ पनि मिलाउनु पर्यो, पार्छ।
सानो सेकेन्डले पनि फरक पार्छ,
जस्तो उदाहरणको लागि तपाईँ जम्ल्या बच्चाहरू हुन्छ नि, अब त्यो एक सेकेन्डको फरक, एक मिनटको फरक, अब एउटा चाहिँ धेरै समय बाँच्छ, एउटा चाँडै मर्छ, आखिर एउटै हुनुपर्ने नि, एक
फरकमा मर्छ। एउटै हुनुपर्ने हो नि भविष्य होइन, तर लग्न कुण्डलीले त फरक ढङ्गबाट हेर्छ फेरि।
हुँदैन। लग्न कुण्डली पनि एउटै आउँछ, तर अंश चाहिँ फरक हुन्छ, त्यसको अंश चाहिँ फरक हुन्छ।
तर के
त्यो अंशको कारणबाट चाहिँ त्यतिले मात्रै मिल्दैन, त्यो धेरै कुराहरू छन् त्यसमा। अनि त्यही भएर अब कोही चाहिँ धनी हुन्छ, त्यो कोही गरिब हुन्छ
कर्मले पनि फरक पार्ला नि, जन्मेको आधारमा आकाशमा।
होइन। त्यो त अब त्यो त्यसको त हाम्रो त्यो अर्कोतिर गयौँ भनेदेखि त अब ती सञ्चित प्रारब्ध क्रियमाण तिनवटा कर्म हुन्छ भनेको छ। तिनवटा कर्म, ऊ सञ्चितको पनि भयो, कर्मको खेल छ, प्रारब्धको छ, अनि क्रियमाणको छ, त्यो चाहिँ अर्कोतिर गयो भने पाटो। तर जे होस् त्यो चाहिँ नि मिनेट चाहिँ नि एकुरेट भयो भने तपाईँलाई अहिले मैले तपाईँको चिना चाहिँ मैले बनाएको होइन, मैले तपाईँलाई त्यहाँ के भन्छु भने नमया धारिता सङ्घको घटिस्थैक नधारिता परोपदेश बेलायाम लिखिता जनपत्रिका भनेर भने हुन्छ। न मैले घडी थाप्या हुँ, न मैले त्यहाँ तपाईँ जन्मिँदाखेरि म बस्या हुँ, नबसिकन परोपदेश तपाईँले उपदेश दिएको हिसाबले मैले यो चिना लेखेको हुँ भनेर त्यहाँ मैले लास्टमा लेखिदिएको हुन्छु, एउटा श्लोक हुन्छ
डिस्क्लेमर जस्तो गर्नुहुन्छ होइन?
लेख्छु होइन, त्यो दोष नलागोस् मलाई होइन।
हजुर।
परोपदेश बेलायम लिखिता जन्म, अर्काको उपदेशले मैले लेखिदिएको हुँ, मलाई मम दोष नदिए, मलाई दोष नदियो। अब मैले तपाईँलाई अहिले मिलाउने चाहिँ 75% मिलाउँछु
यदि गलत भयो भने दोष यही आधारमा पनि मैले भनेको जन्ममिति र समय
यही आधारमा। झन्डै जन्म जन्मितिमा एक दुई चार मिनट फरक भयो होला, त्यति नै हो।
भविष्य मिलाइदिनुहुन्छ।
मलाई 75% मिलाइदिन्छु, 100% त म भन्दिनँ भनिहालेँ त्यो, किन त्यो करेक्ट छ भने 100% मिलाइदिन्छु म।
म भविष्यमा
अब ज्योतिष शास्त्रमा एउटा के छ भने यसलाई चाहिँ तीन भागमा विभाजन गरेको छ। हाम्रो शतम जीवेम शरद शृणुयाम शरद भन्छ होइन। हाम्रो 100 वर्ष चाहिँ नि शरद ऋतु काटोस् भने, शरद भनेको शरद ऋतु, 100 वर्ष शरद ऋतु काट्नुपर्छ त्यसले। अनि सुनेर काट्नु, कसरी काट्ने त? शृणुयाम सुनेर, आँखा देखेर, फुर्ती भएर 100 वर्ष तिमी बाँच भन्यो वेदले होइन। अब 100 वर्षसम्म त तपाईँलाई कुनै रोगै लाग्नु नपर्ने हो त्यो हिसाबले। हाम्रो आयु कलिको आयु त 100 वर्ष त तपाईँलाई कुनै रोग नलागिकन। अब त्यसपछि मर्ने हो, मर्ने भनेको 100 काटेपछि 1 वर्ष 2 वर्ष 3 वर्ष पछि त्यसपछि आँखाको रोग लाग्ने, पेटको रोग लाग्ने, कानको रोग लाग्ने। अब यो सबै किन भइरहेछ त अहिले यति चाँडै, यो अहिले हामीलाई चाँडै रोग किन लाग्यो भन्दा यो कलियुगमा के हुन्छ भने के भन्छ, अट्टशूला जनपदा शिवशूला द्विजातय कामिन्न केशशूलिन्न सम्भवन्ति कलाबिय भन्छ। कलियुगमा के हुन्छ अरे, अट्टशूला जनपदा खानेकुरामा मिसावट गरिदिन्छ नि व्यापारीहरूले पैसाको लागि। शिवशूला द्विजातय एकदम त्यो शिवस्व राजस्व देवस्व ब्रह्मस्व खुब खान्छन् रे है। कामिन्य केशुलिन्न त्रिजातिहरूले पनि सबै धर्म छोडे म पनि के काम भनेर उनीहरू पनि एउटा वेश्या जीवनले जान पाल्छन्। र नैतिकता कसैको हुँदैन। यो कलिको लक्षण हो। अहिले यो धर्माणाम वर्तते कस्य दूषणम, युगको लक्षण हो। के गर्छ तिम्रो रोक्दैन। त्यहाँदेखि सबै कुरा खानेकुरा हो, खानेकुरामै तपाईँको मिसावट भएपछि तपाईँलाई रोग लाग्यो, त्यही भएर चाँडै तपाईँको मृत्यु भएको हो, नत्र भने तपाईँ 100 वर्ष बाँच्नुहुन्थ्यो। त्यही भएर 30 वर्षलाई के अरे 33 वर्षलाई मध्यम अल्पायु, 33देखि 66 वर्षलाई मध्यम आयु, 66देखि 99 वर्षलाई परमायु। 66भन्दा माथिको मान्छे परमायु हुन्छ, 66सम्मको मध्यमायु हुन्छ भित्रमा मऱ्यो भने, 33 वर्षभित्र मऱ्यो भने अल्पायु हुन्छ। ज्योतिषशास्त्रले यसरी व्याख्या गरेको छ है। अब यसलाई चाहिँ नि तपाईँलाई भविष्य यसले बताउँछ, यसले भूत पनि बताउँछ, भविष्य पनि बताउँछ, वर्तमान पनि बताउँछ होइन। अब यो यसले के त भने तपाईँको जीवनमा जीवन स्तर उठाउने काम गर्छ भन्नाले तपाईँलाई कुन चाहिँ विषय पढ्दा, कुन चाहिँ काम गर्दा तपाईँलाई बढी लाभ हुन्छ, तपाईँको नाम, इज्जत, प्रतिष्ठा यसले आधार दिन्छ।
आधार चाहिँ के हो? यसको आधार चाहिँ के हो? के आधारमा तपाईँको
यो ग्रहको आधारमा 9 ग्रह हुन्छ, जम्मै ग्रह तपाईँको खास ग्रह त 7वटा हो। हेर्नुहोस् कुन हो, राहु र केतु।
राहु र केतु बाहेक
यो राहु ग्रह र केतु ग्रह पछि यो समुद्र मथन गर्दाखेरि निस्केका, त्यसको छैन, त्यो शनिको घर पनि छैन, तिनीहरूको आफ्नो घर छैन, शनिसँग टाँसिएका हुन्, शनिको घरमा बस्छन् यिनीहरू।
आकाशमा छैन त्यसको अस्तित्व? यो फलित ज्योतिष र गणित ज्योतिष दुवै तपाईँले भने जस्तो ग्रहकै आधारमा हेरिन्छ है।
हेरिन्छ
कोसौँ कोसौँ लाखौँ कोस परको ग्रह जन्मिँदाखेरि कहाँ थियो भन्ने कुराले यसको प्रभाव पार्छ भन्दै गर्दा यो भन्ने आधार चाहिँ के त?
भन्ने आधार चाहिँ त्यो। अब यो तपाईँ जन्मिँदाखेरि कुनै ग्रहहरू यता फर्किया थियो कि
के फरक पर्छ त? कोही कता फर्किया थियो, कोही कता फर्किया थियो
होइन, तपाईँले दृष्टि, तपाईँलाई शनिको दृष्टि सामान्य पऱ्यो भने मान्छे मर्छ भन्छन् अहिले पनि,
भन्छन् क्या। मलाई भन्न त भनिरहेको छ नि ज्योतिषीहरूले, तर यसको आधार खोज्दैछु म, प्रमाण र तथ्य खोज्दैछु।
होइन होइन होइन। आधार त त्यही हो, आधार त त्यो मऱ्यो नि त त्यो, अनि त्यही आधारले हामी भने त मिलेको छ नि त। तिमीलाई यो ग्रह शनिको दशा लागेछ, अब तिमीलाई यो हुन्छ भन्दाखेरि त्यो भएको छ नि त। आज तपाईँले सम्झिनुहोस् त, अहिले म भन्छु, अरूको धेरै उदाहरण नदिउँ होइन। एउटा कुनै पनि व्यक्तिहरू यहाँ जन्म्यो, त्यो एउटा उच्च कुलमा जन्म्यो, खानदानी कुलमा, ऊ बाबुको एउटा लेभलमा भने एक नम्बरको क्षेत्रमा ऊ चाहिँ धनीको कुलमा जन्म्यो। अब उसले चाहिँ उसलाई के कुराको कमी छ र? पढाइदिन सकेको छ, पढाइन्छ, सबै कुरा छ, उसले सबै छ, बाउको त्यत्रो सम्पत्ति छ, प्रपर्टी छ। अब तर बाउ बितिसकेपछि कि त्यो जिरोमा झर्छ कि चाहिँ नि हाई लेभल अझ बाउको भन्दा पनि बढी सम्पत्तिमा कमाउँछ।
कर्मले होला नि त्यो त।
कर्मले होइन, कर्म त्यसमा केही पर्सेन्ट कर्म हुन्छ, सबै हुँदैन के। त्यो त्यहाँ ग्रहको आधार छ कि। तपाईँलाई सधैँ भन्छ सधैँ एकनास हुनुपर्थ्यो नि त, तपाईँलाई सधैँ एकनास किन भयो नि त? एउटा कुरा नि तपाईँले आज तपाईँ यो वर्षभरिमा तपाईँ म निरोगी हुन्छु, मलाई एक दिन रोग लाग्दैन भने तपाईँ ग्यारेन्टी लिनुहुन्छ? ल वैज्ञानिकले भन्नुहोस् त, तपाईँलाई प्रुफ गर्नुहोस् त, त एक वर्षसम्म त निरोगी हुन्छ भने ग्यारेन्टी गर्न सक्छ?
त्यो त मेरो खानपान, मेरो वातावरण, मैले कस्तो खालको जीवनचर्या,
होइन, खानपिन तपाईँलाई मिलाइदियो अरे उसले, सक्छ? कुनै हालतमा हुँदैन। किनभने त्यो ग्रहको दृष्टि, जस्तो म यो सक्छ, ज्योतिषशास्त्रले त सक्छ।
ज्योतिषशास्त्रले सक्छ।
ज्योतिषशास्त्रले के भन्छ भने तपाईँलाई म यसको उदाहरण दिन्छु। 7 बारकै आज पश्चिमी सभ्यताले नि हाम्रै चोर्या हुन्, यिनीहरू जम्मै हाम्रै हुन् क्या। जस्तो म उदाहरण दिन्छु, सन्डे मन्डे ट्युजडे भनेर उनीहरूले राखे होइन, हामीले के राख्यौँ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यो केले राखे त? त्यो 7 ग्रहको 7 ग्रहले 7 बार राखे।
ग्रहको आधारमा
उनीहरूले पनि त्यो 7 बारको सट्टा उनीहरूले 10 बार राखे भने हुन्थ्यो नि, किन हामीले 7 बार राख्नु पर्थ्यो र? उनीहरूले सन्डे किन भन्नु पर्थ्यो? हामीले सूर्यको बारलाई सन्डे भनेको छौँ, हामीले आइतबार भने उनीहरूले आइतबारै भन्नुपर्छ त, सन्डे नै भन्नुपर्छ, मन्डे नै भन्नुपर्छ हो। त्यस कारण उनले त्यो प्रत्यक्ष अभाव, प्रत्यक्ष प्रभाव पर्छ भने अब फेरि 12 महिना छ हाम्रो, उनीहरूले 12 महिना राखेको छ होइन।
राखेका छन्। ल अब यो फलित ज्योतिषको आधार चाहिँ मलाई अघि भनिदिनुहोस् त, के हो यसको चाहिँ? के आधारमा तपाईँले त्यो बच्चो जन्मिँदाखेरि ग्रह त्यहाँ थियो भनेर भन्न कसरी सकिन्छ?
यसको अब हेर्नुहोस्, अब यो के हुन्छ सुन्नुहोस्। अब अहिले बृहस्पति, अहिले यो अब अस्ति वैशाख 15 गतेबाट बृहस्पति गएर अहिले वृक्ष के अरे उसमा चले वृषमा गइसकेको छ होइन।
वृषभ राशिमा
अब त्यस्तै यो वृक्षमा 13 महिना बस्छ बृहस्पति। सूर्य एक एक महिनामा सर्ने भएर सङ्क्रान्ति भने, एउटा राशिबाट अर्को राशिमा सर्ने भएर सङ्क्रान्ति भने एक महिना।
एक महिना मानियो त्यसलाई सूर्य
त्यही भएर कहिले 32मा सर्न सक्छ, कहिले 31मा, कहिले 30मा होइन, सर्ने भएर सङ्क्रान्ति। अब चन्द्रमा अढाई अढाई दिनमा सर्छ। अब बुध पनि त्यस्तै सँगसँगै चढ्छ, एक एक महिनामा बुध सक्छ। शुक्र सबैभन्दा बढी बस्ने चाहिँ नि शनिश्चर हो। शनि एक राशिमा 30 महिना बस्छ, त्यही भएर अढाई अढाई लायो भन्छ नि होइन, 2.5 वर्ष बस्ने साढे साढे राहु चाहिँ 18 महिना बस्छ है।
साढे साती पनि लाग्यो भन्छ होइन।
अब यसले गर्दा के के हुने त भने तपाईँ जन्मदाखेरिको त्यो ग्रहहरू कुन कुन ठाउँमा कसरी त्यो ग्रहले हेरिरहेछन्, ग्रह निदाएको बेलाको छ कि तपाईँसँग जागृत भएर बसेको छ कि तपाईँसँग सामान्य भएर बसेको थियो कि त्यो टाइममा, त्यो ग्रहको एउटा प्रभाव त्यो हो है। अनि दोस्रो प्रभाव अब तपाईँको जन्मकुण्डली लग्न कुण्डली भनी हुन्छ त्यहाँ। लग्न कुण्डली तपाईँ जन्मिँदाखेरिको जन्मकुण्डली त्यो भयो, तपाईँ त्यसलाई लग्न कुण्डली पनि भन्छ। लग्न, त्यो लग्नमा के के ग्रह बस्यो, जस्तो लग्नमा सूर्य बस्यो भने कुरुत्यङ्ग पीडा भन्छ। लग्नमा चाहे मेघ लग्न होस्, चाहे वृक्ष लग्न होस्, चाहे मिथुन लग्न होस् अथवा कुम्भ लग्न होस्, जेसुकै लग्न होस्, त्यहाँ यदि सूर्य बसेको छ भने कुरुत्यङ्ग पीडा, तँलाई चाहिँ पीडा हुन्छ। त चाहिँ अलिकति कस्तो हुन्छस् भने पीडादायक व्यक्ति होस्, तँलाई सानो रोग लाग्यो भने आत्तिने, तँलाई रोग पनि छिटो लाग्न सक्छ, तँलाई त्यो पनि हुनसक्छ भनेर त्यहाँ चाहिँ नि त्यस्तो कुराहरूको ग्रहको प्रभाव हो त्यो। त्यो ग्रहले एउटा एउटा किसिमले गर्छ होइन।
यो कुरो चाहिँ पत्ता चाहिँ कसले लगायो? यो भयो भने यस्तो हुन्छ, यो भयो भने यस्तो हुन्छ भने
यो त यो खगोलशास्त्रको कुरा हो। यो पहिले चाहिँ नि ऋषिमुनिहरूले यो चाहिँ नि ज्योतिषहरूको चाहिँ अध्ययन जस्तो अब तपाईँलाई यो कुरा पत्ता लगाउने मैले भन्नु भने यो भूगोल कसरी चाहिँ फोटो खिच्यो, भूगोल फोटो खिच्यो कसले खिच्यो?
होइन, अब त्यो पत्ता होइन, पत्ता लगाइसकेपछि अनि यसको थप यसमा अनुसन्धानहरू भए त, यहाँ अध्ययन त थप केही भए?
अहिले वैज्ञानिक भइरहेछ, यसको भइरहेछ। अहिले नभएको भए अहिले पश्चिमी सभ्यताले जम्मै हाम्रो चाहिँ नि सभ्यता अनुसार उनीहरूले अगाडि बढिरहेछ त हेर्नुहोस् होइन त। अब यो सत्य कुरा यही नै रहेछ भनेर उनीहरू त्यसलाई चाहिँ फलो गर्दैछ
तपाईँले फलित ज्योतिषले भन्ने र गणित ज्योतिषले भन्ने चाहिँ भविष्य ठ्याक्कै एउटै हुन्छ?
होइन। फलितमा यस्तो हुन्छ, फलित भनेको कस्तो भने हामी चाहिँ बदमास भनौँ न, फलित चाहिँ बदमास। कस्तो बदमास भने उनीहरूले पात्रो बनाइदिए, उनीहरूले यो ग्रहको फल यस्तो हुन्छ, यो ग्रह यता फर्किया छ, यो ग्रहले यता हिँडिरहेछ, यो ग्रह आज यहाँ छ, अब साउन 1 गते सोमबार यति बजेर यति मिनटसम्म फलानु ग्रह फलानु ठाउँमा बस्छ भनेर उनीहरूले फलित बनेर पठाइदिएछ होइन।
भनिदिए, भनिदिए, बनाइदिएछ,
अब के अरे गणितले गरिदिएछ।
गणित गरिदिएछ।
अब हामीलाई के अरे त्यो चाहिँ हामीलाई आउँदैन, त्यो लेख्न जान आउँदैन, हामीले यो पात्र बनाउन जान्दैनौँ, त्यो गणित गर्नुपर्छ हामीले।
हजुर,
अब हामीले चाहिँ के छ भने साउन 1 गते तेरो चाहिँ नि यो दिन 12 नक्षत्रमा तेरो जन्मदिन पर्छ, तेरो यो ग्रहले यस्तो होइन तँलाई यो पीडा परेर आएको छ, यो दिनमा तँलाई यो घटना घट्छ, यो चाहिँ तँलाई शान्ति गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी गरिदिन्छ।
एनालाइसिस चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ।
उनीहरूले त्यो हिसाब गर्दै नै समय मिल्दैन, उनीहरूले फलित र गणित दुइटै गर्नलाई उनीहरूलाई गाह्रो हुन्छ, किनभने झन्डै 5-6 महिना लागिरह्यो, त्यो त अब औँसी यो दिन पर्यो, पूर्णिमा यो दिन पर्यो भनेर छुट्याउनु पर्यो, सधैँ त्यो फेरि त्यो त्यही भने जस्तो पर्दैन। अब फेरि यो दिन औँसीको दिन ग्रहण लाग्छ भने त्यो प्रुफ त यही हामीले अहिले वैज्ञानिकलाई त च्यालेन्ज त यही दिन्छ नि, यति बजेर यति मिनटमा औँसीको दिनमा यहाँ चाहिँ नि सूर्यग्रहण नेपालबाट फलान ठाउँबाट देखिँदैछ भनेर पात्रोमा बकाइदाले लेखिदिन्छ, गणेश जोशीले लेखिदियो।
गणित ज्योतिषले त्यो गर्न सक्छ।
त्यो त कुनै वैज्ञानिकसँग सोधेको थिएन। यो इतिहास त हाम्रो परम्पराकालदेखि चलिरहेको थियो, हजारौँ वर्षदेखि त्यो मिल्या छ भनेपछि अनि त्यो उनीहरूले त बरु हाम्रो फलो गरेर गइरहेछ उनीहरूले, हो कि होइन उनीहरूले चेक गर्दै जाँदा ठिक ठिक मान्दै हो।
हजारौँ वर्षदेखि थियो।
अलिकति हाम्रो डिस्टेन्स नमिले, अब हामी कहाँ जो ग्रहण लाग्दाखेरि उनीहरू कहाँ ग्रहण नलाग्ला, अब किन हामी कहाँ सूर्यग्रहण देखिन्छ दिउँसो, उनी भूगोलको कारणले गर्दाखेरि भयो, त्यही कारणबाट उनीहरू भयो हाम्रो।
भूगोलको कारणले त्यो भएको हो।
अनि त्यस कारणले प्रमाणित यसमा भयो। अनि त्यो ज्योतिषले ग्रहण मिल्छ भने तपाईँ जन्मेको टाइमको चाहिँ यति बजेर यति मिनटमा तपाईँ यो भएको छ भने अनि त्यो ग्रहले तपाईँलाई असर गर्दैन त, त्यो कुरो त मिलेन नि, त्यो पनि प्रमाण।
तर फलित ज्योतिष अथवा ज्योतिषशास्त्र भ्रम हो, अन्धविश्वास हो, मान्छेलाई अनावश्यक रूपमा यो हावागफ हो यो भन्छन् नि मान्छेहरू, होइन?
त्यो भन्नेले उनीहरूले भन्ने त्यो अब कस्तो कतिपय मान्छेले त्यसलाई विशेष अध्ययन नगरेर पनि जति कतिपय मान्छेलाई वैज्ञानिकतिर पनि विश्वास नलागेर यो विज्ञान भने चाहिँ झुटो हो, यो ठग हो भनेर यस्तो किसिमको पनि भन्लान्, त्यो अब उनीहरूको अर्कै कुरा हो।
तर विज्ञानले त प्रमाणित गरेर तथ्य देखाइदिन्छ नि त।
यो नि प्रमाणितै गरेको छैन। भाइ प्रमाण बढी भन्ने यति बजेर यति मिनटमा ग्रहण लाग्छ भने प्रमाण गरेन
यो चाहिँ हाम्रो ज्योतिषशास्त्रको इतिहास अब ओशो सुन्ने हो भने करिब 90,000 वर्षभन्दा अगाडि ज्योतिषको एउटा परम्परा थियो पूर्वीय दर्शन, पुर्विय सभ्यतामा, होइन?
थियो,
अब तर
होइन यो पनि प्रमाणित छ। त्यस कारण उनीहरूले त्यो भन्नुपर्दा हाम्रो पनि प्रमाणित देखाएको छ।
यसको इतिहास चाहिँ कति हो त, के छ यसको तथ्य प्रमाण, होइन? अनि पुष्टि गर्ने आधार, विश्वास गर्ने त तथ्यलाई हेरेर विश्वास गर्ने त हो नि।
अब यसलाई के भने अब यो प्रमाणको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मैले तपाईँलाई भन्नुपर्दा चाहिँ अब हाम्रो एउटा के छ भने यो कर्मकाण्डसँग एउटा सम्बन्ध छ। यो श्रुति स्मृति र पुराणोक्त भन्छ कि हामीले अहिले सङ्कल्प गर्दाखेरि श्रुति स्मृति र पुराणोक्त समस्त शुभ फल प्राप्ति भनेर एउटा सङ्कल्प हालिन्छ। भने अर्थ श्रुति भनेको वेदलाई भनेको हो, स्मृति भनेको त्यो 108 स्मृतिहरूलाई भनेको हो, होइन? अनि पुराण भनेको 18 पुराण, 18 उपपुराण यिनीहरूलाई भनिएको हो। भनेपछि त्यसबाट निक्लेका शुभ फल, त्यसमा लेखिएका जति शुभ फल छ, श्रुति स्मृति पुराणोक्त शुभ फल प्राप्ति, तिमीलाई त्यो शुद्ध पनि तिमीलाई शुभ फल प्राप्त होस् है भन्ने सङ्कल्पमा हालिन्छ त्यो। भनेपछि हाम्रो शास्त्र के रहेछ त भन्दा तिनवटा चाहिँ मान्यता रहेछ, श्रुति स्मृति र पुराण।
स्मृति र पुराण।
जुन कुरो श्रुतिमा लेखिएको छ त्यो कुरो पुराणमा पनि लेखिएको छ अथवा स्मृतिमा नि लेखिएको छ भने तिनटैमा राय फाट्यो भने मान्य चाहिँ के दिने त भन्दा श्रुतिलाई मान्यता दिने। एउटै कुरो तिन ठाउँमा लेखियो तर फरक फरकको चाहिँ नि विचार छ भने जुन पहिलो श्रुतिमा लेखिएकोलाई मान्यता दिनु पर्यो। अब श्रुतिमा त्यो कुरो छैन, स्मृतिमा छ, पुराणमा नि छ भने स्मृतिको मान्यता दिनु पर्यो। अनि पुराणलाई मान्यता दिँदैन, पुराणलाई लास्टमा मान्यता, श्रुतिमा नि छैन त्यो कुरो, स्मृतिमा नि छैन, अनि पुराणमा चाहिँ छ भने अनि पुराणको मान्यता दिने। त्यही भएर कतिपय कुराहरू जस्तो म एउटा सानो कर्मकाण्डमा उदाहरण दिन्छु। हाम्रो गरुड पुराणमा अहिले त्यो मान्छे मरेको बेला एउटा गरुड पुराण भन्ने भनिन्छ, त्यसमा के लेखिएको छ भन्दाखेरि त्यो सायङ्काल गर्ने कुरो लेखिएको छैन। बेलुका त्यो चाहिँ नि त्रिकाष्ठीमा राखेर बत्ती बाल्छ नि, त्यहाँ सायङ्काल गर्नु भन्ने कुरो पुराणमा त्यहाँ लेखिएको छैन। तर हाम्रो परम्परा के छ त भने बेलुका सायङ्काल गर्नुपर्छ। हेर्नुहोस्, अब त्यो कहाँ छ त भन्दा स्मृतिमा अथवा श्रुतिमा। अब त्यो कुराको आधार लाग्यो, अब ए गाँ पुराणमा छैन, यो गर्नै पर्दैन भन्ने कुरा
तर गर्न त गरियो कर्मकाण्डका रूपमा, त्यसको प्रतिफल के भन्ने आधार त छैन। फेरि गरुड पुराणै सुन्ने हो भने पनि मृत्यु भइसकेपछि त्यो आत्मा कहाँ जान्छ भन्ने कुराको प्रमाण त हाम्रा शास्त्रहरूले गर्न सकेका छैनन्, यसका विद्वानहरूले गर्न सकेका छैनन्।
छ। होइन होइन, अब अहिलेको होइन, त्यो त यस्तो हुन्छ।
अनि पत्याउने कसरी? विज्ञानले गर्न सकेन।
हेर्नु, त्यो त कस्तो भने तपाईँको मनमा अहिले के छ भन्ने कुरा भगवान्ले पनि कुनै चिज त्यहाँनिर प्रभु यस्तो भोरे फलान ठाउँमा आएछ भनेर हामीले पुराणहरूमा भन्दाखेरि भगवान्ले पनि एकछिन ध्यान गर्नुहुन्थ्यो अरे कि होइन, हो कि होइन,
भयो कि भएन भनेर हेर्नुहुन्थ्यो, टेलिप्याथीको प्रयोग गर्नुहुन्थ्यो।
यसले फटाएको कुरा गर्यो कि भनेर यस्तो ध्यान गरेपछि हो र भनेर अनि जानुहुन्थ्यो अरे कि, अनि हो कि भन्ने भन भनेपछि भगवान्लाई त 1 मिनट 5 मिनट लाग्थ्यो भने त्यो चाहिँ नि त्यो हामीले भनेको कुरा पत्याउनलाई। अब हामी त भगवान् सर होइन, होइन अहिले के अरे त्यस कारणले हामीले त के छ भने हामीले चाहिँ हामी त कलाभित्र छौँ। जस्तो एउटा तपाईँलाई यो के अरे भागवतमा के अरे वेदमा एउटा छ, यतावानस्य महिमातो ज्यायांश पुरुष पादस्य विश्वा भूतानि त्रिपादस्या मृतन्दिवी भन्छ। भूतानि त्रिपादस्या मृतन्दिवी भन्यो।
भनेपछि पृथ्वीमा जम्मा भगवान बन्नलाई 64 कला चाहिन्छ अरे। 64 कला भएको भयो भने त्यो भगवान हुन्छ अरे। तर पृथ्वीमा आउने चाहिँ नि भगवान चाहिँ 3 पाउ आउँदै आउँदैन अरे, एक पाउमा 16 कला हुन्छ अरे। 16 चौको 64 भयो नि होइन। यही पृथ्वीमा आउने चाहिँ एक पाउ मात्रै हो अरे, एक पाउ मात्रै आउँछ अरे।
मानवको रूप लिएर आउने।
अनि जे आए पनि एक पाउमा नि आउने, एक पाउको 16 कला आउने। अनि कृष्णलाई 16 कलामा राखिएको छ।
त्यो 16 कला भनेको के के हो?
16 कलामा चाहिँ अब जस्तो अब त्यो सबै पूर्णता मानवमा भएको जति प्रकृतिलाई पनि जित्न सक्ने, सबै चिजलाई परिवर्तन गर्न सक्नेलाई पूर्ण कला भन्छ, यसलाई 16 कला भयो। अब मतलब अब त्यो कलाको बारेमा त
अब हनुमानलाई अष्टसिद्धि त नौ निधिका दादा भनेको छ फेरि होइन?
होइन, त्यो त म भन्दैछु, म त्यसलाई अहिले सब्सटेन्समा सानो कुरा भन्छु। मैले तपाईँलाई चाहिँ यो के अरे यो ढुङ्गाहरू माटोहरूलाई पनि एक कला मानेको छ कि, ढुङ्गा पनि जीव छ है त्यसमा भनेको छ कि, त्यो बढ्छ अरे कि, वेदले ढुङ्गा पनि बढ्छ अरे क्या, अलिअलि उसको चाहिँ नि समय पछि जे पनि जे भयो सबै सबै त्यो माटो पनि एउटा चिज रूप लिँदै आउँछ अरे कि होइन।
हाम्रो शास्त्रले वेदले त्यो पनि जीव हो, त्यो पनि सजीव हो।
त्यसमा एक कला मानेको छ। अनि दुई कलामा चाहिँ अन्डा फुल के अरे त्यो फोहोर मैलाबाट सृष्टि हुनेलाई मानेको छ होइन, किरा फटाङ्ग्रा। तीन कलामा गएर चाहिँ उड्नीमा आकाशमा पन्छीहरूलाई मानेको छ। चार कलामा जनावरहरूलाई मानेको छ। पाँच कलामा स्वस्थ मनस्थिति मान्छे हामी भयौँ, स्वस्थ मनस्थितिमा मानेको छ हामी मान्छेलाई। छ कलामा हामी जस्तै मान्छे हो तर व्यवहारिक अलिकति बिच टाठो बाटो अलिकति तपाईँ छ कला भएको।
टाठो बाटो छ कला भएको
सात कलाले चाहिँ राजनेता उलट पुलटै पार्ने, तपाईँको विचारले म नै टुवा पर्ने, मेरो विचारसँग तपाईँ चाहिँ मभन्दा चाहिँ लट्ठै बनाइदिने, उथल पुथल पार्न सक्ने प्रचण्ड राजनेता।
उथल उथल पुथलै गर्न सक्ने हाम्रो प्रचण्डजी जस्तो है।
अनि आठ कलामा त वैज्ञानिक, हाम्रो ऋषिमुनिहरू आठ कलामा ऋषिमुनि राखिदिएछ होइन।
छ कला, ए 8 कला।
अब ऋषिमुनि
अनि हामी कति कलामा पऱ्यौँ त?
हामी त त्यही छ कलामा पर्ला नि, म सुस्त मनस्थिति बन्छ नि, प्रयास गर्नु पऱ्यो नि।
6 कलामा पर्ला। हामी 8 कला बन्न सक्दैनौँ?
अहिले तपाईँले भन्नु नि कर्मको कुरो, कर्म गर्दै गयो भने त भइहाल्छ नि।
8 कला कति कलासम्म? 16 कला त पुग्न सकिन्न होला।
होइन आठ कलाभन्दा मान्छे नै हुँदैन भनेको छ। नौ कलामा त जस्तो अहिले बुद्धलाई हामी नौ कलामा राखेका छन्।
ए 9 कला बुद्धत्व प्राप्त गरे।
अब जस्तो चाहिँ नि बुद्ध भयो, अब जस्तै भगवान्को चाहिँ त्यो 10 अवतार मध्ये हुन्छ नि, मत्स्य अवतार, कूर्म अवतार, यिनीहरू चाहिँ 9 कलामा 10 कलामा राखेको छ। रामलाई चाहिँ 12 कलामा राखिएको छ, 11 कलामा परशुरामसम्म राखिएको छ, त्योभन्दा 12। अनि कृष्ण त्यो 13 14 15 कला छैन, एकैचोटि 16 कलामा कृष्णस्तु भगवान् स्वयं भागवतमै लेखिएको छ तृतीय स्कन्धमा, के अरे प्रथम स्कन्धको तृतीय श्लोक तृतीय अध्यायमा भगवानै भन्छौ, यदि मानव अवतारमा भगवान भन्छौ भने रामभन्दा पनि ठुलो कृष्ण मात्रै हो, भगवानै मान्ने हो भने कृष्णस्तु भगवान स्वयं, त्यस कारण कृष्ण मात्रै हो भगवान चाहिँ, अरू होइन भनेर भन्छ।
के थियो र कृष्णसँग त्यस्तो व्यक्तित्व?
जे पनि थियो त्यसमा। अब कृष्ण
अब हेर्नुहोस् न, कौरव पाण्डवको त्यो एउटा सामाजिक अन्याय थियो, त्यो अन्यायलाई वाद विवाद मार्फत टुङ्ग्याइदिएको भए हुन्थ्यो, संवादबाट टुङ्गा भए हुन्थ्यो, युद्ध गराइदिनु भयो उहाँले होइन, त्यता मान्छे मरे।
होइन होइन यो त यस्तो हुन्छ नि, हेर्नु यस्तो यो त्यो के हुन्छ भने तपाईँलाई त्यो के थियो भन्दाखेरि अहिले पनि भागवतको त्यो कंसलाई मार्दाखेरि त्यो चाहिँ नि कृष्णले त्यहाँनिर कुबेला नाम गरेको पीठ हात्ती ढोकामा थिए दुईजना, त्यसलाई मारेर दारा बोकेर जाँदाखेरि भित्र त्यहाँ विभिन्न देशका राजा रजौटाहरू त्यो चाहिँ स्वागत गर्न कंसको निमन्त्रणामा आएका थिए।
अनि फेरि हामी छौँ छौँ भनिराखेका छौँ।
अनि त्यहाँ एउटा श्लोक अहिले मलाई त्यो त्यति श्लोक मैले सबै चाहिँ अलिअलि सुरुमा आउँछ, त्यो कण्ठ चाहिँ भएन। मल्लानाम सनाम नरवडौ त्रिणाम सम मूर्तिनाम भन्ने छ श्लोक त्यो। त्यसलाई चाहिँ के भने पहलमानले पहलमानै देखेर क्या भगवान् कृष्णलाई। अनि तपाईँले के थियो त कृष्णमा शक्ति भन्ने बारेमा मैले भन्नु खोजेँ। पहलमान थियो त्यो त त्यत्रो पहलमान थिए, पहलमानले पहलमानै देखेर क्या कृष्णलाई।
हामीले त्यो कथालाई अतिशयोक्ति पो गऱ्यौँ कि
होइन होइन, त्यो अतिशय उति गर्नै पर्ने छ, त्यो त्यसैमा काफी छ कि, त्यो एकदम काफी छ। एउटा कुरा के भने विश्वास लाग्नु र विश्वास नमान्नु, तपाईँको र मेरोमा यतिमा विश्वास हुनु र नहुनु, अब संसार विश्वासले चलेको छ
होइन? ठिक छ, विश्वास त गर्ने, विश्वासै गर्दिनँ भनेर निरपेक्ष अविश्वास त किन गर्नु र? विश्वास गर्ने आधार खोज्ने हो क्या हरेक विषयमा।
होइन, आधार छ। त्यो आधार किनभने तपाईँले कृष्ण त्यो के अरे त्यस्तो कथाहरू होइन कि सत्य सत्य घटना।
16 कलायुक्त
अब त्यो बेला त तपाईँले मैले देखिनँ होइन, नदेखेलाई हामी मान्दैनौँ, वा नदेखेलाई नमान्ने हो भने अब कतिपय त्यो एउटा एक दिन एक थियो अरे क्या, एउटा हामी गुरुहरूले पढ्दाखेरि लाटो कसरीले सबैलाई बोलाएर के भन्यो अरे भने हेर भाइ हो सूर्य छैन भनेर कि है। अनि सबै चराहरूले सूर्य छैन भने हँ छ, खोइ मैले देख्दिनँ, उता दिउँसो आएको देख्दैन होइन, उसले त देखिँदैन भन्यो।
उसको लागि सूर्य छैन।
अनि त्यो अब उसो भए हामीले त देखाएको छौँ नि भने त्यसो सूर्य छ तर तिम्रो नदेखे म कसरी विश्वास गर्नु भन्यो अरे के। त्यही भएर त्यसलाई त्यसको नाम अर्को अर्थमा उल्लु राखिदियो अरे है, लाटो कसरी उल्लु पनि भन्छन्। भनेको अर्थ अब त्यसले देखेन भन्दैमा त्यो कुरो त होइन रहेछ नि त। भने त्यो कुरो होइन देखिने त्यति बेला शास्त्रमा तपाईँले त्यो शास्त्र
तर देख्ने को छ त यतिखेर? अनि अहिले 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 तपाईँले भने जस्तो अहिले 6 कलासम्म युक्त भएका मानव छन् होइन, जस्तै ती राजनेताहरू जसले हुँदाखेरि को राजनेतालाई भन्ने, ती राजनेताले समस्या बढी सिर्जना गरिरहेछन्।
होइन अहिले वैज्ञानिक पनि छन्। अब तपाईँलाई भनौँ न, तपाईँकै ब्रेनमा अब यो ब्रेनमै अहिले हुन त अब यसमा रिसर्च गर्दै गएको होला नि, पहिलाका रिसर्च हाम्रा पनि पहिलाका वैज्ञानिकहरू छैन नि त। अब पुष्प विमान बनाए त्यो कुरो त तपाईँहरूले अब त्यो इतिहास त छ त होइन। रावणले लङ्का बनायो, सुनै सुनको लङ्का बनायो। अब त्यो अहिले भगवान् कृष्ण जन्मेको चाहिँ मथुरा सहर छ, वृन्दावनमा के छ, राम जन्मेको अयोध्याका कुराहरू छन्। अब यी कुराहरू त प्रमाणित कुरा छन् नि, तर यसलाई हामीले अध्ययन गरेनौँ कि। अब यसलाई अध्ययन गरेन, यसलाई रिसर्च गरेनौँ।
होइन, ठिक छ।
हामीमा के भयो, गरिबीपन भयो, हामी एकदम पछौटेपनमा गयौँ, हामी चाहिँ अर्काको कुरा रेको भरमा गयौँ, हामीले यसैमा खोजीनीति गर्नु गयौँ।
ल अब शास्त्रले त परिकल्पना गर्छ नि अहिलेका समस्या, यी तमाम समस्याहरूको समाधान भनेको कुनै एउटा नयाँ भगवानको रूप आउँछ, कल्की रूप होला, केही होला होइन। 16 कलायुक्त 6 कलावालाले 8 कलावालाले त समस्याको समाधान गर्ने भन्दा नि बढी समस्या सिर्जना गरिरहेछन्।
गर्दैन।
तपाईँले राजनेताहरूलाई 6 कला अथवा 7 कला 8 कलासम्म राख्नुभयो होइन, तपाईँ हामी 7 कलासम्म राख्नुभयो, तपाईँ हामी 6 कला, योभन्दा माथिल्लो 8 7 कला, 7 कलावालाहरूले बढी समस्या सिर्जना गरे।
8 कला त राखिन, 7 कलासम्म राखेँ।
राजनेताहरूको कुरा गरौँ न, रुस युक्रेनको उसमा हेर्नुहोस्, पुटिनदेखि लिएर यता उसम्म होइन, उता भारतमा मोदीदेखि लिएर यताखेरि हाम्रा भन्ने नेताहरू, तपाईँले केही ज्ञानी केही गर्न सक्ने 7 कलामा राख्दै गर्दा उनीहरू समस्याको समाधान होइन रहेछन्, समस्याको कारक रहेछन् नि त। शास्त्रले त परिकल्पना गर्छ नयाँ कुनै अवतार आउला 16 कलायुक्त यहाँले भने जस्तो र समस्याको समाधान चमत्कार गर्ला, त्यही आशा हो त शास्त्रको,
अब यसलाई त्यो पनि एउटा अब यो के भन्छ भन्दाखेरि एउटा अल्छीले गर्ने कल्पना चाहिँ त्यो पनि हो होइन, अल्छीले गर्ने कल्पना।
त्यो अल्छीले गर्ने होइन।
किनभने अब मैले के गर्न सकिनँ, अब के अरे उ के अरे एउटा हामीले अङ्गुर टिप्न लाएको थियो, एउटाले चाहिँ त्यो के अरे उसले अङ्गुर झार्न खोज्दाखेरि नसकेर अमिलो रहेछ भनेर फर्केर गयो जस्तो होइन।
तर शास्त्रमा छ भने कल्की अवतार हो, कलियुगको समस्या समाधान भन्छ।
त्यस्तै यो चाहिँ के भने परिकल्पना जस्तो प्रुफ चाहिँ यो हाम्रो शास्त्रले त प्रुफ गरेर देखाएको छ, प्रत्येक कुराको प्रुफ छ। हामीमा सर्वशक्ति हामीमा कस्तो आयो भने चाहिँ हामी चाहिँ मन्त्र शक्तिको बल, योगको बल अनि त्यही हाम्रो ऊ पौराणिक इतिहासको बलबाट हामी अगाडि बढ्यौँ। उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ अहिलेको युग अनुसारको एउटा कल कारखानाको एउटा चाहिँ नि हतियारको युग बनाएर उनीहरूले प्रुफ गरेर देखाइदिए।
भनेको हामीसँग भएको ज्ञानलाई हामीले विज्ञानसँग जोड्न सकेनौँ, तथ्यसँग त्यसलाई समन्वय गर्न सकेनौँ।
सकेन, जन्नु समन्वय गर्न सकेन, त्यही कारण
त्यही कारणले गर्दाखेरि अन्धविश्वासको पनि प्रवर्धन हुन पुग्यो, यहाँभित्र भएका राम्रा कुराहरूलाई पनि छायामा पारियो।
त्यही हो भएको कुरो यही
त्यही हो, त्यो हो भने अब गर्ने चाहिँ के त? ल अन्तमा अविश्वास अन्धविश्वासको पनि
हो। गर्नु चाहिँ अब मैले चाहिँ अन्त्यमा मैले के अन्धविश्वास हुँदै होइन,
यहाँ हुन्छ नि, छ नि त कति त,
होइन छैन। यो चाहिँ कस्तो भने नबुझेर अन्धविश्वास भएको हो हाम्रोमा किन।
अथवा त्यसलाई गलत ढङ्गबाट अन्धविश्वासीहरूले पनि दुरुपयोग गरे जीवनयापनका निमित्त है कतिपय सन्दर्भमा त।
अब त्यो होइन, त्यो सन्दर्भमा म चाहिँ त्यसमा मान्दिनँ। हाम्रो अहिले मैले देखेको अनुसार म भन्छु, जति पनि तपाईँले बरु वैज्ञानिकको हिसाबमा हेर्नुभयो भने उनीहरूलाई बरु धेरै जसो मानसिक रोग लागेको देखिन्छ अरू मान्छेले, जो धर्मात्मा छन् नि, जो धर्मपट्टि आस्था बढी भएको छ, जो धर्मपट्टि सञ्चय गरेका छन्, जो धार्मिक विचारमा अगाडि बढेका छन्, ती मान्छेहरू प्राय गरेको मानसिक रोगी छैनन्। तपाईँले याद गर्नुहोस्, स्वस्थ छन् होइन मानसिक रोगी।
स्वस्थ छन् मानसिक रूपले।
मानसिक आध्यात्ममा लाग्ने मान्छे लोभी पनि छैन, आध्यात्ममा लाग्ने मान्छे लोभी पनि छैन।
आध्यात्ममा लागेका मान्छेहरू मानसिक रोगी छन्।
जो मान्छे आध्यात्मिक छैन, जो मान्छे चाहिँ नि खालि व्यवहार र गृहस्थीमा त्यो पहिलाको मोज मस्ती गरौँ, उही मै खाउँ मै लाउँ सुख सहेल बा मोज म गरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरौँ दुर्लभहरू भन्ने त्यस्तो सोचाइ भएका मान्छे चाहिँ मानसिक रोगी, डिप्रेसन अनेक गएर अन्त्यमा लोभी भएर मरेका देखिन्छन्।
ल मोजमा गरौँ अरू दुर्बलहरू भने जस्तो
यो वैज्ञानिकमा पनि लागु हुन्छ, जहाँ पनि लागु हुन्छ, यो हाम्रो नेपालमा मात्र होइन। त्यही भएर हाम्रो जुन सनातन धर्म, जुन वर्णाश्रम धर्म जुन छ, त्यसलाई राम्रोसँग वैज्ञानिक आधार हामीले दिँदै गएका छन्। जस्तो गाईको गोबरले लिप्नु भने गाईको गोबरमा कति कीटाणु नाश गर्ने शक्ति रहेछ, गहुँतले कति कुरा, अब त्यो त छ त,
ल हुन्छ। ल हामीसँग भएका पूर्वीय दर्शन सभ्यतामा भएका परम्परागत ज्ञान विद्याभित्र राम्रा पक्षहरू थिए, छन्, त्यसको त्यहाँभित्र अन्धविश्वास पनि थियो होला, छ होला।
छन् पनि।
अहिलेको समयमा समय सान्दर्भिक रूपमा यसलाई सदुपयोग गर्ने, परिमार्जन गर्ने गरियो भने मानव सभ्यताका लागि लाभदायक नै हुनसक्छ। एउटा प्रमाण त योग साधना छँदैछ होइन, धेरैले विश्वास गरेको पछिल्लो समय, र अन्य साधना अन्य ज्ञानको पनि सही सदुपयोग होस्, यसलाई अन्धविश्वासमा राखेर भ्रम सिर्जना गर्ने काम यसलाई नहोस्। त्यसका निमित्त यहाँहरू जस्तो व्यक्तिले पनि जो यसमा लागिरहनु भएको छ योगदान पुर्याउनुहोस्। शुभेच्छा। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। यहाँको टिमहरूलाई नमस्कार र हेर्ने दर्शकहरूलाई पनि मेरो नमस्कार।
हस् हस्, नमस्कार। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ पुर्विय सभ्यतामा भएको परम्परागत विद्या, पौराणिक शास्त्रहरुको सान्दर्भिकता र यसको जीवनमा हुन सक्ने उपादेयता के हुन सक्छ, यो भित्र कति हदसम्म अन्धविश्वास छ र यसलाई सही ढङ्गबाट कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ ज्योतिष पण्डित रामेश्वर पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।